यसलाई यो रिकर्डिङ पनि गर्छौँ र यसलाई मिल्यो भने फेसबुकमा पनि पठाउने गरी लाइभ गरौँ। त्यसो भयो भने सबै साथीहरूलाई थाहा पनि हुन्छ र जो जो जोडिनु भएको छ यहाँहरू सबैलाई हार्दिक स्वागत छ, यहाँहरू सबैलाई स्वागत भन्न चाहन्छु। र म कति पनि ढिला नगरिकन निर्धारित पाठ्यक्रम जो आज हामीले 33औं बार एक्जामिनेसनको ओरिएन्टेसन भनेर नामाकरण गरेका छौँ त्यसलाई हामी सुरु गर्छौँ। एकै मिनट मलाई एउटा यस स्लाइडलाई सेयर गर्ने मौका दिनुहोला, त्यसपछि हामी फ्रेममा प्रवेश गरिहाल्छौँ है त। ओके, देखिएको छ यो नवीनजी?
छ सर, छ।
ल ल, thank you very much. यहाँहरूले केही जिज्ञासा रह्यो भने यो सेसनकै दौरानमा पनि यहाँहरूले मलाई रेज गर्न सक्नुहुन्छ। सरसर्ती यसको यो एक्जामिनेसन कसरी हुन्छ, के के चिजमा यसलाई हेर्नुपर्छ, कुन चिजमा चाहिँ बढी फोकस गर्नुपर्छ भन्ने विषयवस्तु र टेन्टेटिभ कहिलेसम्म एक्जाम होला र एक्जाम को तयारी हामीले कसरी गर्नुपर्छ भन्ने विषयमा सीमित रहेर आजको ओरिएन्टेसन क्लास म अगाडि बढाउनेछु। यसलाई हामीले नामाकरण गरेका छौँ orientation class of 33rd Bar Council examination 2082। यो 33औं बार काउन्सिलको एक्जामिनेसनको ओरिएन्टेसन हो र यो ओरिएन्टेसनको सन्दर्भमा केही अनुमान, केही सम्भावना र केही यथार्थ यहाँहरू समक्ष सर्वप्रथम म सेयर गर्न चाहन्छु। केही अनुमानहरू छन्, केही सम्भावनाहरू छन् र केही फ्याक्ट पनि छ। जस्तो कि 32औं बार परीक्षाको आधारभूत प्रशिक्षण कार्यक्रम पर्सि 23 गतेबाट हुँदैछ। यो 82 सालको वैशाख 23 गतेदेखि करिब करिब यता 7 दिन र उता 7 दिन गरेर 24 दिन जति लाग्छ। यसो हुँदाखेरि 2022 सालको ज्येष्ठ 17 गतेसम्म आधारभूत प्रशिक्षण कार्यक्रम रहेको छ। यो भनेको अस्ति पास हुनुभएर फाइनल रिजल्ट आएका 32औंका जो परीक्षार्थीहरू हुनुहुन्छ उहाँहरूलाई लाइसेन्स दिनुभन्दा अगाडिको 3 दिनको आधारभूत प्रशिक्षण कार्यक्रम हो। यो कार्यक्रम करिब करिब 24 दिनसम्म चल्छ, धेरै भएको कारणले गर्दा। र यो जेठ 17 गते सकिसकेपछि अनि एक हप्ता जतिको प्लानिङ गरेर बल्ल परीक्षाको फारम खोल्ने कुरा हो। त्यस कारणले गर्दा यो चिजलाई मैले केही अनुमानको रूपमा राखेको हुँ। 32औं बार परीक्षाको आधारभूत प्रशिक्षण कार्यक्रम सम्पन्न भएपछि तुरुन्त 33औं बारको परीक्षाको फर्म खोल्ने तयारी हुँदैछ। तसर्थ भाद्र महिनामा परीक्षा सञ्चालन हुने सम्भावना रहेको छ। अहिले हामी वैशाखको 20 गते छौँ। वैशाख 20 भनेपछि जेठ 20, असार 20, साउन 20 भनेको यो 90 दिन, 80-90 दिन चाहिँ हामीले प्रिपरेसन गर्ने हामीलाई समय छ। भदौमा यो एक्जाम हुन्छ भन्ने अनुमान गरिएको छ र काउन्सिलले प्लानिङ पनि त्यसरी नै अगाडि बढाएको भन्ने जानकारी समेत प्राप्त भएको छ। र दसैँ र तिहारको बिचतिर परीक्षाफल प्रकाशन गर्ने सम्भावना पनि छ, किनभने भदौमा हुने बित्तिकै 3 महिनाको हाराहारीमा चाहिँ यो परीक्षाफल प्रकाशित हुने भएर यो आउने दसैँ तिहारको बिचमा तपाईँहरूको यो 33औंको परीक्षाफल प्रकाशित हुने अवस्था रहन्छ। र 33औं बारको परीक्षाको लागि निर्धारित नजिरहरू जुन बेला परीक्षाको फारम खुल्छ, जो भदौमा परीक्षा सञ्चालन हुन्छ भनेपछि अब यो वैशाखको जेठको 17 गतेसम्म 32औंको तालिम चलिरहेछ। 17 गते भनेपछि ज्येष्ठको लास्टतिर फर्म खुल्यो भने त्यति बेला नै यहाँहरूले यो निर्धारित 15वटा, देवानीको 5वटा, फौजदारीको 5वटा र रिटको 5वटा गरेर 15वटा नजिर त्यतिखेरै प्राप्त गर्नुहुन्छ फर्म खुलेकै बखतमा। त्यस पछाडि बल्ल हामी नजिर अध्ययनको कुरालाई पनि सुरु गर्नेछौँ। यसरी हेर्दाखेरि जुरिस एकाडेमीले यो प्रशिक्षण कार्यक्रम करिब करिब 80देखि 90 कार्यदिनको गर्नेछ। भनेको मतलब 80देखि 90वटा क्लासहरू चाहिँ यहाँहरूको हुनेछ भनेर हामी अनुमान गर्न सक्छौँ। र 32औं परीक्षाको फर्म यसरी हेर्दा, यो सिनारियो हेर्दा यहाँहरूले प्रिपरेसन गर्न अलिकति होराइजन अलिकति क्लियर होस्, ओपन होस् भनेर मैले यो सेयर गरेको केही यथार्थ भनेर। 32औं परीक्षाको फर्म 2081 सालको भदौको 26 गते खुलेको थियो, जो अहिले तालिम हुँदैछ पर्सिबाट। भदौ 26 गते खुलेको थियो। मङ्सिरको 21 र 22मा, 81 सालको मङ्सिरको 21 र 22मा परीक्षा भयो र यसको पहिलो रिजल्ट फागुन 28 गते भयो र अन्तिम रिजल्ट यानि कि त्यो इन्टरभ्यू दिइसकिसकेपछिको अन्तिम रिजल्ट अस्ति चैत्रको 24 गते भयो। यसरी हेर्दाखेरि चाहिँ फर्म भदौमा खुल्यो, असोज कार्तिक मङ्सिर 3 महिनामा एक्जाम भयो, पुस माघ फागुन 3 महिनामा रिजल्ट भयो। यसरी अनि त्यसको फागुन चैत वैशाख जेठमा आएर चाहिँ करिब करिब अर्को 3 महिनामा सर्टिफिकेट प्राप्त हुने अवस्था देखिन्छ। यो सिनारियो हेर्दाखेरि तपाईँहरूको पनि यही तरिकाले हेर्ने हो भने भदौमा परीक्षा हुन्छ भन्ने बित्तिकै अब फर्म तपाईँहरूको ज्येष्ठको लास्टमा खुल्यो भने असार साउन भदौमा परीक्षा होइन त, असोज कार्तिक मङ्सिरतिर रिजल्ट, दसैँ तिहारको बिचतिर मङ्सिरतिर रिजल्ट, पुस माघ फागुनतिर तपाईँहरूको फाइनल हुन्छ र चैतमा 34औंको परीक्षाको फर्म खोल्नुपर्ने हुन्छ। यसरी अनुमान गर्नुपर्ने हुन्छ। र गत 32औं बार परीक्षामा 37.19 हो, यसलाई 20 बनाइदिएको छु मैले, 37.20% परीक्षार्थीहरू पास हुनुभएको थियो, जहाँ अधिकांश मिसिलमा अनुत्तीर्ण हुनुभएको थियो। 2770 जनाले दुवै पेपर दिनुभएको थियो। फर्म भर्ने 2900 चान्चुन कति हुनुहुन्थ्यो, तर दुवै पेपर पहिलो पत्र र दोस्रो पत्र दुइटै एटेन्ड गर्ने सङ्ख्या 2770 थियो भने त्यसमा 37.20 भनेको 1030 जना मात्र पास भएको देखिन्छ। त्यो भएको कारणले गर्दा हामीसँग करिब 3 महिना पढ्ने अवधि छ। परीक्षा दिएको 3 महिनामा रिजल्ट हुन्छ, रिजल्ट भएको 3 महिनामा लाइसेन्स प्राप्त हुन्छ भनेर हामीले यो 3 तिहा 9 महिनाभित्रको अलिकति एउटा प्लानिङ बनाएर अगाडि बढ्नुपर्ने देखिन्छ। अब परीक्षा तपाईँहरूले 2 दिन दिनुपर्छ भन्ने कुरामा दुई मत भएन। यो 2 दिनको परीक्षालाई पहिलो चरणभित्र राखिएको छ र पहिलो चरण उत्तीर्ण भइसकिसकेपछि मात्रै दोस्रो चरणको इन्टरभ्यू र बहस कलाको यहाँहरूको परीक्षा हुनेछ। पहिलो चरणको परीक्षाको सन्दर्भमा हामी यो ओरिएन्टेसनमा कुरा गर्छौँ र यो क्लासमा पनि पहिलो चरणको परीक्षालाई फोकस गर्छौँ, जहाँ मल्टिपल चोइस क्वेसन MCQ र अब फर्म खुल्दाका बखतमा तोकिएको निर्धारित गरिएको 15वटा नजिरभित्र सीमित रहेर सिलेबसमा रहेको च्याप्टरहरू त्यो नजिरसँग टाइअप गरेर हामी प्र्याक्टिस गर्छौँ। पहिलो चरणको परीक्षामा दुईटा पत्र हुने भयो, भनेको पहिलो पत्र जो MCQ हुन्छ, 100 पूर्णाङ्कको बहुवैकल्पिक भन्छौँ हामी, 100वटा प्रश्नहरू सोधिन्छन्, नेगेटिभ मार्किङ हुँदैन, 50वटा मिलाउनै पर्ने हुन्छ पास हुनको लागि। भने पहिलो चरणकै दोस्रो पत्र भनेको चाहिँ फेरि अर्को 100 मार्क्सकै 100कै हुन्छ, तर यो 4 घन्टाको परीक्षा हुन्छ, MCQ जस्तो 1.5 घन्टाको होइन। र 4 घन्टाको यो परीक्षामा चाहिँ तपाईँले तोकिएका 15वटा नजिरबाट 3वटा नजिरभित्रको 3वटा डकुमेन्ट तयार गर्न परीक्षामा आउँछ, 30 नम्बरको टाका, त्यसलाई यहाँले फेस गर्नुपर्ने हुन्छ। त्यही भएर पहिलो चरण पास गरिसकेपछि मात्रै रिजल्ट आउँछ र बल्ल हामी इन्टरभ्यू र बहस कलाको दोस्रो चरणमा प्रवेश गर्छौँ। त्यो दोस्रो चरण पनि सकेपछि बल्ल फाइनल रिजल्ट आएर अनि तालिम भएर सर्टिफिकेट प्राप्त हुने हो। हामी कुरा गरौँ पहिलो चरणको परीक्षाको बारेमा। पहिलो चरणमा 200 पूर्णाङ्कको लिखित परीक्षा हुन्छ। यो भनेको दुईटा पत्र हुन्छ। दुवै पत्रमा कम्तीमा 50% नम्बर ल्याउने, यानि कि 50 नम्बर ल्याउने विद्यार्थी परीक्षार्थी मात्र उत्तीर्ण हुनेछन् र निजहरूले मात्र दोस्रो चरणको परीक्षामा भाग लिन पाउँछन्। दोस्रो चरण भनेको इन्टरभ्यू र बहस कला हो। यसमा ब्याक पेपर दिन पाउने अवस्था हुँदैन, दुइटैमा पास हुनै पर्दछ दुइटै पत्रमा। पहिलो पत्र 100 पूर्णाङ्कको मैले अघि भने MCQ हुन्छ, बहुवैकल्पिक हुन्छ, नेगेटिभ मार्किङ हुँदैन। यसलाई दुईटा क्याटेगोरीमा क्याटेगोराइज गरिएको छ पहिलो पत्रलाई, जो मल्टिपल चोइस क्वेसनसँग सम्बन्धित छ। संविधान र कानुनबाट 60 अङ्कको प्रश्न आउँछ, यानि कि 60वटा प्रश्न आउँछ भने विशिष्टीकृत विषय विशेष कानुनबाट चाहिँ 40 अङ्कको, यानि कि 40वटा प्रश्न आउँछ। यसो गरेर 60 र 40 गरेर 100वटा प्रश्नहरू सोधिन्छन्। यो 1.5 घन्टाको समयावधिमा यहाँले 100वटा प्रश्नको चाहिँ उत्तर दिइसक्नुपर्ने हुन्छ। प्रत्येक प्रश्नलाई करिब करिब 54 सेकेन्डको समयावधि रहन्छ। सजिलो छ, 4वटा विकल्पहरू हुन्छन्, तोकिएको विकल्पमा निर्धारित गरिएको चिनो लाउनु पर्ने हुन्छ। यदि 33औं बार काउन्सिलको एक्जामिनेसनमा अरू कुनै टेक्निकल मसिनबाट टेक्नोलोजीको प्रयोग गरेर यसलाई जाँच्ने भन्ने कुरा आयो, जो 32सम्म थिएन, आएछ भने चाहिँ यो मैले तल देखाएको 4वटा जुन सर्कल छ, सर्कलमध्ये क ख ग घ भनेर सर्कलमाथि लेखिएको हुन्छ, त्यो मध्ये उपयुक्त चाहिँ जुन अप्सन हो अथवा विकल्प हो त्यसलाई यसरी कालो लाएर धब्बा बनाइदिनु पर्ने हुनसक्छ। अन्यथा क ख ग घ मध्ये कुन राइट हो त्यसैलाई राइट चिन्ह लगाइदिए पुग्दछ। दोस्रो पत्र पनि अब यो लिखत यानि कि मिसिल सम्बन्धी हुन्छ, जो एमसिक्यू जस्तो रहेन। 100 पूर्णाङ्कको मस्यौदा लेखन हो। यो चाहिँ लगातार 2 दिन हुन्छ। जस्तो अस्ति पनि मङ्सिरको 21 गते पहिलो पत्र भयो भने 22 गते दोस्रो पत्र भएको, त्यो पढ्न मिल्ने, बिचमा ग्याप हुने त्यस्तो अवस्था हुँदैन। 100 पूर्णाङ्कको हो मिसिल अध्ययन। केबाट मिसिल अध्ययन हेर्ने त भन्दा अघि मैले निवेदन गरिसकेँ यहाँहरूलाई कि फर्म खुल्दाका बखतमा सुप्रिम कोर्टबाट निर्धारण गरिएको अथवा लेडाउन गरिएको अथवा प्रतिपादन गरिएको सिद्धान्तहरू, त्यो मध्येबाट 5वटा फौजदारीको, 5वटा देवानीको र 5वटा रिटका नजिरहरू तोकिन्छन्, निर्णय भएर आउँछ। त्यही 15वटा नजिरभित्र रहेर यो दोस्रो पत्रको यहाँले एड्रेस गर्नुपर्ने हुन्छ। जम्मा 3टा प्रश्न आउँछ नजिरबाट, भनेको त्यो 15वटा नजिरबाट कुनै 3टा नजिर, देवानीको एउटा, फौजदारीको एउटा र रिटको एउटाबाट, त्यो 3टा नजिर मध्येबाट त्यो भित्रबाट पनि एक एकवटा डकुमेन्ट बनाउन आउने हो। त्यसलाई पढ्न धेरै पढ्नु परे तापनि लिखत चाहिँ अलि धेरै प्र्याक्टिस गरे तापनि लिखत धेरैवटा आउने चाहिँ होइन। जस्तो देवानी मुद्दाको लिखतको मस्यौदा 30 नम्बरको एउटा आउँछ, फौजदारी मुद्दाको लिखतको मस्यौदा 30 नम्बरको आउँछ, रिट सम्बन्धी लिखतको मस्यौदा 30 नम्बर गरेर 90 नम्बरको भयो र अर्को 10 नम्बर चाहिँ नेपालीबाट अङ्ग्रेजीमा र अङ्ग्रेजीबाट नेपालीमा ट्रान्सलेसन गर्ने 5-5 नम्बरको गरेर 10, 90, 10, 100 नम्बरको यो दोस्रो पत्र हुन्छ। यसमा पनि पास हुन यहाँले 50 नम्बर ल्याउनु अनिवार्य हुन्छ। र तपाईँले यो नजिरको दोस्रो पत्र लेख्दा होस् या पहिलो पत्रमा टिक लाउँदा होस्, तपाईँले कालो मसी मात्रै प्रयोग गर्न पाउनुहुन्छ। र पहिलो पत्रको जुन मल्टिपल चोइस क्वेसन 1.5 घन्टाको हुन्थ्यो भने यो दोस्रो पत्रको चाहिँ जुन मिसिल अध्ययन छ यो 4 घन्टाको हुन्छ। मस्यौदा लेखनको प्रश्नमा मुद्दा तथा रिटका सबै तथ्य, दाबी, जिकिर, तहगत फैसला लगायतको संक्षिप्त वस्तुस्थिति र ब्याकग्राउन्डहरू दिएको हुन्छ। तपाईँले हफाजाटमा गएर एकैचोटि गएर फल्ना भर्सेस फल्ना नेपाल कानुन पत्रिका यति, निर्णय नम्बर यतिको बारेमा यो डकुमेन्ट बनाउनुहोस् भनेर तपाईँलाई आउँदैन। तपाईँलाई त्यहाँ के सोध्न लागि, जस्तो एउटा नजिरभित्र त पुनरावेदन हुन सक्दछ, दोहोऱ्याइ पाउने निवेदन हुन सक्दछ, यदि फौजदारीको हेर्ने हो भनेदेखि थुन्चेकको आदेश उपरको 73 नम्बरको निवेदन हुनसक्छ, पुनरावेदन हुन सक्दछ, बहस नोट हुनसक्छ। त्यो मध्येबाट त्यो रिटमा तोकिएको रिटभित्र सीमित रहेर त्यो मध्ये 5-6वटा डकुमेन्ट मध्येबाट पनि एउटा मात्रै आउने हो। त्यही भएर के लेख्ने हो भन्ने कुरा, त्यसलाई के चाहिन्छ त्यो कुराको छोटो टिपोट चाहिँ प्रश्नमै दिएको हुन्छ। त्यही भएर तपाईँले ब्ल्याङ्कमा एकदमै त्यो हुन्छ नि हावामा चाहिँ लेख्नुपर्ने अवस्था चाहिँ हुँदैन। ब्याकग्राउन्ड दिएको हुन्छ, त्यही अनुरूप तयार गर्नुपर्छ। र एउटा लिखत तयार गर्न यहाँलाई 72 मिनटको समय प्राप्त हुन्छ। तपाईँले करिब 70-72 मिनटमा एउटा लिखत सक्नुभयो भने 72 इन्टु 3 गर्दा 216 मिनट हुन्छ र यताको 24 मिनट ट्रान्सलेसनलाई युज गर्नुभयो भने 240 मिनट यानि कि 4 घन्टाको समय सकिन्छ। र लिखत लेख्दाखेरि चाहिँ यो जुन 6वटा कन्टेक्स्ट छ, यो 6वटा अङ्क विन्यासको सिनारियो छ, यसलाई हेर्नुपर्ने हुन्छ। जस्तो कि यो लिखतको अङ्क विन्यासमा मैले 30-30 नम्बरको भने कुनै एउटा नजिरमा प्रश्न आयो, उदाहरणको लागि फौजदारीको कुनै एउटा नजिर रहेछ, 3टा 5वटा मध्ये कुनै एउटा नजिरबाट चाहिँ बहस नोट लेख्ने भनेर आयो भने अब त्यो बहस नोट लेख्दाखेरि चाहिँ यो अङ्क विन्यासलाई ध्यान दिएर लेख्नुपर्ने भयो। बहस नोटको संरचना र ढाँचामा तयार गर्दै हुनुहुन्छ, त्यहाँ 5 अङ्क प्राप्त हुन्छ यहाँलाई। पुर्याउनु पर्ने रितहरू पुर्याउनु भयो भने अर्को 5 नम्बर प्राप्त हुन्छ। ढाँचा भनेको स्ट्रक्चर हो, स्ट्रक्चर भनेको माथिदेखि श्री फल्नामा पेस गरेको बहस नोटदेखि लिएर तल इति सम्वतसम्मका कुराहरू हेरिन्छ। त्यो संरचना र ढाँचाभित्र हुन्छ भनेदेखि भाँच्ने, साइड छोड्ने कुरा होइन, तलमाथि सिग्नेचर गर्ने, ल्याप्चे लगाउने कुराहरू, पेज नम्बर लेख्ने कुराहरू पुर्याउनु पर्ने रितसँग सम्बन्धित हुन्छन् भने त्यसलाई अब तपाईँले डिस्क्राइब गर्नुहुन्छ, इलाबोरेट गर्नुहुन्छ प्रस्तुति र विवेचनाको लागि, यो कारणले गर्दा यसो हुनुपर्छ भनेर भन्नुहुन्छ नि त्यहाँ बहस नोटमा, त्यो कुराको लागि 5 नम्बर। अनि सम्बन्धित त्यो बहस नोटलाई आफूले भनेको कुरालाई चाहिँ इस्टाब्लिस गर्नको लागि, कोर्ट अफ ललाई कन्भिन्स गर्नको लागि यहाँले सिद्धान्त र नजिरहरू प्रस्तुत गर्नुपर्ने हुन्छ, त्यसको लागि 5 नम्बर। अनि त्यो बहस नोट अथवा त्यो लिखतमा तपाईँले कुन प्रमाणलाई हाइलाइट गर्नुभएको छ, फोकस गर्नुभएको छ, त्यसलाई चाहिँ प्रमाण ऐन 2031 का विभिन्न दफाहरूमध्ये कुन दफामाबाट कोरोबोरेट गरेर त्यसलाई विवेचना गरिरहनु भएको छ, होइन? जस्तो हुनसक्छ दफा 25 को कुरा वादीमा प्रमाणको भार रहने कुरा हुन सक्दछ, दफा 27 को कुरा होला। यदि कसैले होइन छैन भन्ने केही कुराको जिकिर लिन्छ भने त्यो जिकिर लिनेले नै प्रमाणको भार पुर्याउनुपर्छ, वादीमा मात्रै सीमित हुँदैन भने होला। यी यस्ता विषयवस्तुहरू प्रमाणको सन्दर्भमा डाइरेक्ट एभिडेन्स छ कि अथवा सर्कमस्टियल एभिडेन्स छ कि, ती एभिडेन्सहरूको कुराहरू हामी विवेचना खण्डमा गर्छौँ। र अन्त्यमा के दाबी हो तपाईँको, के माग्नु भएको हो तपाईँले त्यो बहस नोटमा, त्यो कुरा पनि उठान गर्नुपर्ने हुन्छ। त्यसो गरेर 5 × 6 = 30 मार्क्स प्राप्त हुने हो। त्यही भएर यहाँहरूले प्र्याक्टिस गर्दा जहिले पनि के सोच्नुपर्छ भने यस्ता खालका लिखतलाई मात्रै यहाँहरूले बढी फोकस गर्नुहोस् जसले यी छवटा कन्टेक्स्टलाई कभर गर्न सकुन्। उदाहरणको लागि यहाँलाई एकछिनको लागि तपाईँहरूको पढ्दै नपढ्नुहोस् भने होइन, फोकस अलि बढी गर्नुहोस् भने मात्रै हो। जस्तो उदाहरणको लागि अधिकृत वारेसनामा, त्यो पनि छ तपाईँहरूको सिलेबसमा, त्यो पनि लिखतभित्रै पर्न सक्छ। तर अधिकृत वारेसनामाको ढाँचा जो छ, हामीले जानेको ढाँचा, त्यो ढाँचाभित्र यो छवटा लिखतको अङ्क विन्यासको जुन यो ढाँचा मिल्छ त, मिल्छ कि मिल्दैन त? यो विन्यास गरेको कुरा संरचना ढाँचा त होला, रितको कुरा पनि होला। अब त्यहाँ न प्रस्तुति न विवेचना हुन्छ, न सिद्धान्त नजिर हुन्छ, न त्यहाँ प्रमाणको विवेचना गरिन्छ, न दाबी जिकिर लिइन्छ। जिकिर त्यो हुँदैन नि त सबै डकुमेन्टमा। जस्तो अर्को इक्जाम्पल, फौजदारी मुद्दामा तपाईँको सजाय पूर्वको प्रतिवेदन, सजाय पूर्वको प्रतिवेदनमा संरचना ढाँचा होला, रित पनि होला, प्रस्तुति र विवेचनासम्म होला, तर सिद्धान्त कहाँ हाल्नुहुन्छ, नजिर कहाँ हुन्छ, त्यहाँ कहाँ प्रमाणको कुराहरू गरिन्छ, दाबी जिकिरका कुरा, यस्ता कुराहरू चाहिँ अलिक कम प्रयोग हुने ठाउँहरूबाट चाहिँ हामीले कमै प्र्याक्टिस गर्नुपर्छ। जस्तो पुनरावेदनमा यो सबै लागु हुन्छ, 73 नम्बरको बेरितको निवेदनमा सबै लागु हुन्छ, होइन, रिट निवेदनहरूमा सबै लागु हुन्छन्, बहस नोटमा यो सबै लागु हुन्छन्, दोपाको निवेदनमा यो सबै लागु हुन्छन्। यी चिजहरूलाई चाहिँ अलिक बढी फोकस गरेर हेर्नु पर्यो। यो लिखतको अङ्क विन्यास सम्बन्धी व्यवस्था। मैले गजब लेखेर आएँ भनेर मजाले लेखेर पनि लिखतमा नजिरमा फेल हुनुभएको छ, बिग्रिएको छ। यसपालि धेरैजना जो यो जुन 1030 जना मात्रै पास हुनुभएको छ 2770मा, त्यो बाँकी हुनुभएका अधिकांश साथीहरू चाहिँ यही मिश्रित अध्ययनमा अधिकांश फेल हुनुभएको छ, बिग्रिएको छ। त्यस कारणले गर्दा अलिकति यो लिखतको अङ्क विन्यासमा ध्यान दिएन भने पनि मार्क्स आउन अलिकति कठिन हुन्छ। हजुर
सर नमस्कार।
नमस्कार
सर, यो लिखतको अङ्क विन्यास छ नि सर।
हजुर हजुर
जस्तो संरचना र ढाँचाको कुरामा जसरी सरले डिटेल भन्नुभयो नि, त्यसै गरी अरूको पनि भनिदिनु भयो भने अलिक सहज हुन्थ्यो कि भन्न।
हजुर, जस्तो मैले तपाईँलाई लिखतको अङ्क विन्यासको सन्दर्भमा संरचना र ढाँचाको कुरा गरेँ, जस्तो तपाईँलाई तोकिएको निर्धारित गरिएको पाठ्यक्रमभित्रको 15वटा नजिर मध्येबाट सिलेबसबाट कुन प्रश्न आयो त्यसमा आधारित हुनु, किनभने पुनरावेदनको ढाँचा संरचना अथवा दोपाको निवेदन ढाँचा संरचना, 73 नम्बरको निवेदन ढाँचा संरचना फरक फरक छ, फरक फरक स्ट्रक्चरमा छ। त्यो स्ट्रक्चर त भुल्नै भएन। यो स्ट्रक्चर फेरि तपाईँहरूले कण्ठ पनि गर्नु पर्दैन, किनभने नेपाल कानुन व्यवस्था समितिबाट लगेको किताब यहाँले लानुभयो भने त्यो ढाँचा संरचना तपाईँले त्यहाँ सिलेबसमै उसमै किताबमै देख्नुहुन्छ। विभिन्न अनुसूचीहरूमा यो ढाँचाहरू पुनरावेदनको, दोपाको सबैका ढाँचाहरू छन्, त्यो लान पाउने अवस्थाका कुराहरू पनि हुन्छन्। जस्तो पुर्याउनु पर्ने रितको कुरा मैले भनेको छु, जस्तो कति मार्जिन भाँच्ने हो, तलमाथि कति छोड्ने हो, कहाँबाट के अरे यो श्री फल्ना अदालतमा पेस गरेको भनेर लेख्ने हो, तल इति सम्बत पछाडि के गर्ने, ल्याप्चे कसरी हान्ने, पेज नम्बर कहाँनिर लेख्ने, अनि काहीँ कोरियो केरमेट भयो भने कसरी त्यसलाई चाहिँ भेरिफाई गर्ने पुछ्रे साइन गरेर, लिखतहरूमा चाहिँ तपाईँको त्यो मस्यौदाकार लेख्ने कि नलेख्ने, कुनमा कसरी को मस्यौदाकार हुन्छ, सरकारी वकिलले अथवा डिफेन्स लयरले लेखेको डकुमेन्टमा मस्यौदाकार लेखिन्छ कि लेखिँदैन हो, यी विषयवस्तुहरू चाहिँ रितभित्र पर्छन्। प्रस्तुति र विवेचनाको कुरा भन्नै परेन, के सोधेको छ त्यसले। तपाईँले अब पुनरावेदन च्यालेन्ज गर्दै गर्नुहुन्छ अनि के प्रस्तुति गर्नुहुन्छ भन्दा तपाईँले जिल्ला अदालतको फैसलालाई च्यालेन्ज गर्नुहोला उच्चमा पुनरावेदन हो भने, अथवा सर्वोच्चमा पुनरावेदन हो भने उच्चको फैसलालाई च्यालेन्ज गर्नुहुन्छ, त्यहाँ विवेचना गर्नुहुन्छ, त्यहाँ प्रस्तुति दिनुहुन्छ। यो यो आधारमा फैसला भएको देखिन्छ, त्यस कारणले गर्दा यी कारणले गर्दा यो फैसला म खण्डन गर्छु भनेर बल्ल तपाईँले त्यो खण्डन गर्ने सिद्धान्त र नजिर प्रस्तुत गर्नुहुन्छ, त्यसलाई भेरिफाई गर्नुहुन्छ। अनि त्यो तपाईँले मानेको जुन डकुमेन्ट हो, जुन चिजलाई तपाईँले प्रमाणको रूपमा मान्नु भएको छ, त्यो प्रमाणलाई कतिको ग्राह्य छ त, प्रमाण ऐनले के भन्छ, त्यसको आधारमा तपाईँले प्रमाणको विवेचना गर्नुहुन्छ। अनि फाइनल्ली के मागेको, सफाइ पाउँ मागेको हो कि थोरै सजाय मागेको हो कि खारेज हुनुपर्छ भनेर मागेको हो कि अथवा सुरु सदर हुनुपर्छ भनेर मागेको हो। त्यो दाबी र जिकिर तपाईँले त्यसै गरेपछि बल्ल 6 × 5 गरेर 30 हुने हो। राम सर है त। ल, यसरी चाहिँ जानुपर्ने हुन्छ। हामी अगाडि बढौँ। अब यो मस्यौदा लेखनको प्रत्येक खण्डको उत्तर पुस्तिका अलग अलग हुन्छ, यसमा भनिरहनै परेन। जस्तो तपाईँहरूलाई तिनवटा डकुमेन्ट अनि प्लस त्यो ट्रान्सलेसन पनि आउँछ, Nepali to English, English to नेपालीको ट्रान्सलेसन गर्दा तपाईँले चारवटा पेपर चाहिँ प्राप्त गर्नुहुन्छ। र तपाईँले हरेक खण्ड हो, किनभने यो जाँच्ने बेलामा फौजदारीको एकजनाले जाँच्नुहुन्छ भने देवानीको अर्कोले जाँच्नुहुन्छ कपी, रिटको अर्कोले जाँच्ने र ट्रान्सलेसन अर्कोले जाँच्ने भएकोले गर्दा तपाईँले मस्यौदा लेखनमा तपाईँलाई चारवटा बेग्ला बेग्लै उत्तर पुस्तिका दिएका हुन्छन्। त्यसको आधारमा तपाईँले आफ्नो निर्धारित गरिएको चाहिँ उत्तर पुस्तिकामा चाहिँ आन्सर लेख्नुपर्ने हुन्छ। र अलिकति बढी अघि मैले भने जस्तै यो 5 × 6सँग मिल्ने गरी जस्तै अङ्क विन्यास भएको छ, त्यसरी मिल्ने डकुमेन्ट मध्येमा पनि अलिक बढी चाहिँ कानुन व्यवसायी यानि कि डिफेन्स लयरहरू जुन अधिवक्ताज्यूहरू हुनुहुन्छ, सरकारी वकिलले होइन कि अधिवक्ताज्यू डिफेन्स लयरहरूलाई चाहिँ तयार गर्ने मस्यौदाहरूलाई चाहिँ अलिक बढी प्राथमिकता दिएर प्रश्नहरू आउने गर्छन्। यसको मिनिङ सरकारी वकिलको तर्फबाट आउँदै आउँदैन भनेको चाहिँ होइन, आउन चाहिँ सक्छ, आइ पनि रहेको छ, तर बढी फोकस यहाँले चाहिँ डिफेन्स काउन्सिलको डकुमेन्टलाई दिनुपर्ने भयो। मस्यौदा लेखनको समयमा परीक्षा केन्द्रमा केरमेट नगरेको सफा संविधान संहिताहरू, न्याय प्रशासन ऐन साथमा राख्न पाइन्छ। यो लास्ट टाइम पनि यहाँले देख्नुभयो होला, 31औँदेखि नै यो छ, 31औँ 32औँमा पनि यो निरन्तरता भयो। तर तपाईँले बोक्ने त्यो किताब च्यातिएको, कोरमेट गरेको, पेन्सिलले गरेको, हाइलाइट गरेको, यावत कुराहरू गरेको चाहिँ पाइँदैन। तर त्यसको पब्लिसर पनि कानुन किताब व्यवस्था समिति भन्ने हुन्छ। त्यो कानुन किताब व्यवस्था समिति चाहिँ नेपाल सरकारको आधिकारिक निकाय हो। त्यो निकायद्वारा प्रकाशन भएको यी डकुमेन्टहरू तपाईँले परीक्षामा लिएर जानुहुन्छ, पाउनुहुन्छ। तर यो पहिलो पत्रमा होइन कि दोस्रो पत्रमा, तपाईँले एमसिक्यूमा लान पाउनुहुन्न, तर सेकेन्ड डेको जुन 4 घन्टाको यो मिसिल अध्ययन छ, यसमा तपाईँले नेपालको संविधानै लान पाउनुहुन्छ, संहिता, फौजदारी संहिता, देवानी संहिता लान पाउनुहुन्छ, न्याय प्रशासन ऐनका किताबहरू लिएर जान पाउनुहुन्छ, डिस्क्राइब गरेको, समीक्षा गरिएको, कोर्मेट गरिएका चाहिँ पाउनुहुन्न। र 50% मार्क्स अनिवार्य छ दुईटै पत्रमा, यो पनि मैले यहाँलाई निवेदन गरेँ। अब यो दोस्रो चरण, पहिलो चरण तपाईँहरूले सपोज पास हुनुभयो, पहिलो चरणका दुईटै पेपर यहाँले मल्टिपल चोइस क्वेसन पनि पास हुनुभयो र त्यस पछाडिको यो मिसिल अध्ययन तोकिएका 15वटा मिसिलभित्रबाट 3-3वटा प्रश्न र ट्रान्सलेसन गरेर त्यो पनि पास गर्नुभयो भने अनि रिजल्ट आउँछ र बल्ल तपाईँहरूको दोस्रो चरणको लागि त्यहाँ रिजल्टमै तल समय, डेट, टाइमहरू के गर्नुपर्ने भन्ने कुरा चाहिँ रिजल्टमै आउँछ। त्यस पछाडि चाहिँ त्यो दोस्रो चरण भनेको चाहिँ बहस, प्रस्तुति र अन्तर्वार्ता हो। भर्खरै सकिएको छ 32औँ गली अगाडि। पहिलो चरणको दुवै लिखित परीक्षा पास गरेपछि मात्र यो चरणमा जान पाइन्छ, सामान्य भइहाल्यो। र यो बहस, प्रस्तुति अन्तर्वार्ताको यो चरणको 20 अङ्कको पूर्णाङ्क हुन्छ। यसो गर्दाखेरि तपाईँहरूले टोटल कति अङ्कको एक्जाम दिनु पर्यो भन्दा 100 + 100 + 20 गरेर 220को एक्जाम दिनु पर्यो। त्यसो गर्दा 110 नम्बर पास गर्नको लागि यहाँले ल्याउनु पर्ने हुन्छ। यसमा पनि 20 अङ्कमा 10 अङ्क यहाँले प्राप्त गर्नुपर्ने हुन्छ। त्यो तरिकाले आफूलाई पास भइसकेपछि पनि बहस र अन्तर्वार्तामा अलिकति चनाख रूपले तयारी गर्नुपर्छ। अन्तर्वार्ताको समय 15 मिनटको हुनेछ भनेर भनिएको छ, तर यसपालिको 32औँको यो अन्तर्वार्ता लिने तरिका र यो बहस प्रस्तुतिको तरिका अलिकति फरक थियो। ग्रुप विभाजन गरिएको थियो र चार चारजना, चारजना चारजना गरेर ग्रुप विभाजन गरेर चारजनालाई वादीको तर्फबाट, चारजनालाई प्रतिवादीको तर्फबाट यसरी चाहिँ ग्रुप विभाजन गरिएको थियो। र तपाईँहरूले बहस गर्नुपर्ने जुन विषयवस्तु हो, इन्टरभ्यू भनेर यसपालिबाट त्यसरी इन्टरभ्यू भन्ने नि तरिकाले चाहिँ भएको छैन। सिधै त्यो हाजिर भइसकेपछि भित्र गएर बहस प्रस्तुति तपाईँहरू फल्ना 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 वादीको तर्फबाट, फल्ना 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 प्रतिवादीको तर्फबाट तयार गर्नुहोस्, फल्ना बहस अथवा 73 नम्बरको अथवा फाइनल हियरिङ अथवा रिटमा अथवा के हो त्यो गर्नुहोस् भनेर भनिन्छ। तर त्यो कुनमा तपाईँले बहस गर्ने हो भन्ने कुरा चाहिँ बहस जानुभन्दा अगाडि नै इन्टरभ्यू ऊ भइसकेपछि नै निक्लिन्छ। त्यो चाहिँ तपाईँको रिजल्ट आइसकेपछि नै इन्टरभ्यूको लागि जानुभन्दा अगाडि नै तपाईँलाई त्यो 15वटा मध्ये कुनै एउटामा तपाईँले वादी वा प्रतिवादीको तर्फबाट बहस गर्नुपर्ने हो। त्यही भएर त्यहाँ त्यतिखेर त्यो टार्गेट गरेर एउटा मात्रै डकुमेन्ट, एउटा मात्रै लिखतलाई हेरेर, यानि कि एउटा मात्रै नजिरलाई हेरेर त्यहाँभित्रका लिखतहरू के हुन सक्छन्, वादीबाट कसरी बहस गर्ने होला, प्रतिवादीबाट कसरी बहस गर्ने होला भनेर तपाईँले त्यहाँ दिमागलाई मन्थन गर्न चाहिँ पाउनुहुन्छ। केमा बहस दिन्छ भनेर यो पनि हफाजाडमा हावामा छैन। त्यही 15वटा जुन तपाईँले जाँच लेखेर आउनु भएको छ त्यो मध्येमा बढे कुनै एउटा तपाईँलाई पर्छ र त्यो भित्रकोबाट चाहिँ तपाईँले बहस गर्नुपर्ने हुन्छ। भित्रबाट कुन बहस के को लागि सोध्छ भन्ने थाहा हुँदैन, नजिर चाहिँ प्रिडिफाइन हुन्छ कुनै एउटा नजिर। अब यसरी हेर्दा 15 मिनट छुट्याएको देखे तापनि पछिल्लो 32औंको परीक्षाको प्रणाली तरिका हेर्दाखेरि चाहिँ करिब 1.5 घन्टादेखि 2 घन्टासम्म चाहिँ समूहगत प्रस्तुतिकरण 8जनाले चाहिँ 4-4 जनाको हिसाबले त्यसरी हुन सक्ने अवस्था देखिन्छ। बहसको लागि पास भएपछि समूह विभाजन गरेर तोकिएको 15वटा मध्येबाटै बहस गर्नुपर्छ। र यो बहस गर्दाखेरि अथवा इन्टरभ्यूको चरण जुन बहस प्रस्तुति र इन्टरभ्यू एकैचोटि हुन्छ, दोस्रो चरणमा 20 नम्बरको फुल मार्क्सको जहाँ 10 नम्बर ल्याउनु पर्ने हुन्छ, त्यसमा चाहिँ त्यो नजिर मात्रै हेरेर भएन कि त्यसको अतिरिक्त पनि सिलेबसले यो 3टा डकुमेन्टलाई पनि याद गर भनेको छ। एउटा भनेको कानुन व्यवसायको आचार संहिता जो अहिले नियमावलीमा आइसकेको छ 79मा, र कानुन व्यवसायको आचार संहिता उल्लङ्घन गरेमा त्यहाँ एउटा अनुशासन समिति छ, अनुशासन समितिको कार्यव्यवस्था नियमावली पनि छ। त्यो चाहिँ न्याय यो चाहिँ कानुन व्यवसायी परिषद ऐन 2050को दफा 27को अधिकार प्रयोग गरेर यो विभिन्न नियमावलीहरू तयार भएका छन्, बनेका छन्। त्यसले उल्लङ्घन गर्नेलाई चाहिँ कारवाही गर्ने काम पनि गर्छ। त्यसको बारेमा पनि नो how छ कि छैन भनेर चाहिँ त्यो अन्तर्वार्ताको चरणमा सोध्न सकिन्छ। अर्को इजलासको मर्यादा, न्यायिक अनुशासन, बहस कला र बहस सिप भनेको छ। यो भनेको त तपाईँले बहसकै क्रममा देखाउनु पर्ने हुन्छ। बसेर तपाईँलाई इन्टरभ्यू दिइरहेछन्, लिइरहेछन् र ल अब यो फल्ना भर्सेस फल्ना भएको तपाईँलाई तोकिएको मुद्दामा फल्नाको तर्फबाट यो विषयमा बहस गर्नुहोस् त भन्ने बित्तिकै अब बसिरहेको ठाउँबाट श्रीमान भनेर बहस गर्न थाल्यो भने इजलासको मर्यादा कायम भएन होला, उठ्नुपर्ने होला होइन, त्यहाँ पोडियम छ भने पोडियममा जानुपर्ने होला र स्ट्रक्चर त्यहाँ कुनै स्ट्रक्चर असाइन गरिएको छ भने त्यो स्ट्रक्चरमा आफू कानुन व्यवसायीको रूपमा प्रस्तुत हुनुपर्ने होला होइन, सम्बोधन गर्ने कुराहरू, यी विभिन्न कुराहरू हामी पछि यो क्लासकै चरणमा पनि हामी सिकाउँछौँ, असिस्ट गर्छौँ। त्यो कुरालाई पनि यहाँले याद गर्नुपर्ने हुन्छ। इजलासको मर्यादा, न्यायिक अनुशासन, कति बोल्नुपर्ने हो, कसको पालोमा बोल्ने हो, कतिखेर बोल्ने हो, डिफेन्स काउन्सिललाई अर्को साथीलाई के भन्ने हो, कानुन व्यवसायीलाई, ती कुराहरू पनि तपाईँले हेर्नुपर्ने हुन्छ। यो पनि दोस्रो चरणको लागि आवश्यक पर्छ। अब यो अभ्यास वृत्ति इन्टर्नसिप चाहिँ यहाँलाई सिलेबसमा चाहिँ त्यसरी व्यवस्थापन गरिएको छ नयाँमा, तर तपाईँले हेर्नुभयो भनेदेखि 31औंकोमा चाहिँ लाइसेन्स दिइसकेपछि फर्म मागेर, आवेदन मागेर नेपाल बार काउन्सिलले विभिन्न परीक्षार्थी जो पास हुनुभयो र लाइसेन्स लिइसक्नु भएको थियो उहाँहरूलाई अदालत, सरकारी वकिल कार्यालय, ल फर्म, कानुन मन्त्रालय, अरू त्यस्तै न्याय कानुन क्षेत्रका अभ्यास गर्ने ठाउँहरूमा चाहिँ इन्टर्नसिपको लागि पठाएको थियो। तर यो सिलेबस देख्दा के देखिन्छ भने पहिला इन्टर्नसिप भएपछि त्यो 30 कार्यदिनको इन्टर्नसिपको काम सकिएर जहाँ इन्टर्नसिप लिएको त्यहाँको त्यो अड्डाको सुपरभाइजरले सिफारिस गरेपछि मात्रै लाइसेन्स प्राप्त हुने, 3 दिनको अनि तालिम भएर लाइसेन्स प्राप्त हुने भन्ने देखिन्छ। तर यो पास हुने सङ्ख्या करिब करिब 900 हजारको सङ्ख्यामा पास हुने र ती 900 हजारजना पास भएका परीक्षार्थीहरूलाई चाहिँ व्यवस्थापन गर्न सबैतिर इन्टर्नसिपमा पठाउन अलिकति रिसोर्स ठाउँको कारणले गर्दाखेरि पनि अलिक कठिन भएको कारणले गर्दा होला काउन्सिलले अहिले त्यसरी पठाएको अवस्था चाहिँ छैन। जस्तो अहिलेको 32औंको पनि हेर्नुभयो भनेदेखि तपाईँले नोटिस पढ्नुभयो भने यो सकिसकिसकेपछि चाहिँ यो तालिम सकिसकिसकेपछि अनि स्याटरडेको दिन पारेर तपाईँहरूलाई सर्टिफिकेट ब्याच वितरण हुनेछ भनेर त्यहाँ नोटिसमा लेखिएको छ। त्यस कारणले गर्दा यो इन्टर्नसिप 33मा के हुन्छ हेरौँ, होइन भने अहिलेलाई यो इन्टर्नसिप चाहिँ पास भएपछि सिक्नको लागि गरे पनि हुने अवस्थाको देखिन्छ। अब तपाईँको फाइनल रिजल्ट आइसकिसकेपछि पहिलो चरणको दुइटै पास हुनुभयो, रिजल्ट आयो, इन्टरभ्यू र बहस कलाको पनि भयो 20 नम्बरको रिजल्ट आयो, तपाईँले कम्तीमा 110 मार्क्स प्राप्त गर्नुभयो, 50 मार्क्स 220मा भने त्यस्तो कन्टेक्स्टमा अब तपाईँको फाइनल रिजल्ट आउँछ, अन्तिम रिजल्ट आउँछ र त्यो अन्तिम रिजल्ट भएको चाहिँ त्यस पछाडि चाहिँ तपाईँलाई त्यो अन्तिम रिजल्टको लास्टमा चाहिँ तपाईँहरूको यो आधारभूत प्रशिक्षण 3 दिनको कहाँ हुन्छ भनेर चाहिँ बेसिक यो जुन ट्रेनिङ चाहिँ को लागि त्यहाँ नोटिस आउँछ। त्यस पछाडि तपाईँहरूले चाहिँ त्यो 3 दिनको प्रशिक्षण कार्यक्रम सकिसकिसकेपछि अब आउट अफ भ्यालीतिर हो भने चाहिँ त्यो प्रशिक्षण कार्यक्रम सम्पन्न भएकै दिन त्यहाँ नै रहनुभएका पदाधिकारीहरूले ब्याच र सर्टिफिकेट जारी गर्ने गरेको देखिन्छ। काठमाडौँको कन्टेक्समा अलिक धेरै हुनुहुने भएकोले गर्दाखेरि चाहिँ त्यो नोटिसमा के देखिएको छ भने शनिबारको दिन पारेर सर्टिफिकेट लाइसेन्स वितरण गरिनेछ, ह्यान्डओभर गरिनेछ भनेर भनिएको छ। यो 3 दिनको फुल 3 डेजको यो तालिम प्राप्त भइसकेपछि चाहिँ औपचारिक दीक्षान्त समारोह मार्फत चाहिँ सबै सफल परीक्षार्थीलाई प्रमाणपत्र, परिचय पत्र र ब्याच वितरण हुन्छ। त्यस पछाडि मात्रै तपाईँ अब अधिवक्ताको रूपमा दर्ज हुनुहुन्छ। तपाईँले अधिवक्ता लेख्ने र आफ्नो कार्य सम्पादन गर्न पाउनुहुने अवस्था हुन्छ। यो हो परीक्षा प्रणाली। के के परीक्षा दिनुपर्छ, कसरी त्यसलाई ह्यान्डओभर गर्ने, कसरी त्यसलाई परीक्षालाई चाहिँ ट्याकल गर्ने, कति समयावधिमा हुन्छ, कसरी हुन्छ, यी सामान्य जानकारी मैले यहाँलाई परीक्षाको सन्दर्भमा दिएँ। अब हामी जाउँ कन्टेन्टमा। यसरी तपाईँहरू पास भइसक्नुभयो, तर तपाईँहरू के पढेर पास हुनुपर्छ त? अब पहिलो पत्रभित्र तपाईँले हेर्नुभयो भने जो पहिलो पत्रको कुरा गरिरहेको छु म, एमसिक्यूको कुरा गरिरहेको छु, एमसिक्यूको 100 मार्क्सको कुरा गरिरहेको छु। यो भित्र 33 31वटा शीर्षकहरू छन्। तर यो पहिलो पत्रको पढाइले, यो अध्ययनले तपाईँलाई दोस्रो पत्रमा पास गर्नको लागि सहजता पैदा गर्दछ। पहिलो पत्रका केही बेसिक फन्डामेन्टल कुराहरू यहाँले नपढिकन दोस्रो पत्रको मिसिल अध्ययनमा लेख्न सक्नुहुन्न। त्यस कारणले गर्दा जस्तो फौजदारी कार्यविधिका, देवानी कार्यविधिका विषयवस्तुहरू, प्रमाण ऐनका विषयवस्तुहरू, यी विषयवस्तुको बारेमा जानकारी नभइकन, ड्यु प्रोसेस अफ लको बारेमा यहाँहरूलाई थाहा नभइकन चाहिँ तपाईँले लिखत लेख्न थाल्नुभयो भने त्यो लिखत कुन के कारणले गर्दा त्यो नजिरमा त्यसले कुन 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 खालको केस फ्लो भन्छ के, त्यसले कुन तह पार गरेर नजिरको रूपमा आइपुग्यो, जिल्लामा के भयो, उच्चमा के भयो, सर्वोच्चमा के भएर नजिरको रूपमा इस्टाब्लिस भयो, अथवा यदि रिट हो भने सर्वोच्चमा रिटको रूपमा आयो कि अथवा उच्चबाट आयो कि रिटको रूपमा आयो कि, आएर त्यो रिटमा के बोलेको कारणले गर्दा त्यो नजिरको रूपमा इस्टाब्लिस भयो भन्ने कुराको त्यसको फौजदारी उसको केसहरूको चाहिँ कार्यविधि, देवानी मुद्दाहरूको कार्यविधि र रिटको कार्यविधिको बारेमा यहाँलाई थाहा नभइकन लिखत लेख्न कठिन हुने भएकोले गर्दा सुरुका समयहरूमा हामी पहिलो पत्रलाई अलिकति फोकस गरेर अगाडि बढ्छौँ र पछि फर्म खुलिसकेपछि जब नजिर आउँछ, नजिर आइसकिसकेपछि अनि नजिरका पार्टमा पनि यसलाई जोड्दै जोड्दै अगाडि लिएर जानुपर्ने हुन्छ। र यो पहिलो पत्रको 31वटा शीर्षकभित्र चाहिँ 12 प्लस 19 गरेर 31वटा छ है। 12वटा चाहिँ संवैधानिक कानुन, संविधान र कानुनसँग सम्बन्धित छन् भने अरू 19वटा चाहिँ विषयगत कानुनहरू छन्। यति 31वटा कानुनहरूबाट यहाँहरूलाई 60 प्लस 40 गरेर 100वटा क्वेसन आउने हो। संविधान र कानुनका ती 12वटा ठाउँबाट, 12वटा सेक्टरबाट, 12वटा कानुनहरूबाट 60वटा प्रश्न आउँछन् भने अरू बाँकी 19वटा जुन विषयगत कानुनहरू छन् ती विषयगत कानुनहरूबाट 40वटा गरेर 100वटा प्रश्न आउने। यो भित्र यहाँले संवैधानिक कानुनको बारेमा, नेपालको अहिलेको संविधान, यसका आधारभूत पक्षहरू होइन, न्यायपालिका, पिआइएलका कुराहरू यसमा समावेश हुन्छ। र फर्स्टबाट यो जुन संवैधानिक कानुनको फर्स्टबाट 8वटासम्म प्रश्न आउने सम्भावना हुन्छ भने सेकेन्ड जुन प्रशासकीय कानुन छ योबाट 3टा प्रश्न, जहाँ न्यायका सिद्धान्त, शक्ति पृथकीकरण, नियन्त्रण सन्तुलन है, न्यायिक पुनरावलोकनसँग सम्बन्धित विषयबाट 3टा, मुलुकी अपराध संहिता मोटो छ, धेरै पढ्नुपर्ने छ, त्यहाँबाट 10वटासम्म, कार्यविधिबाट 7वटासम्म, देवानीको संहिताबाट 10वटा, देवानीको कार्यविधिबाट 5वटा, फैसला कार्यान्वयन जुन फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन छ, जसलाई हामी कोर्टभित्रकै एउटा ऐन भन्छौँ, योबाट 4वटा गर्दै गर्दै न्याय प्रशासन सम्बन्धी कानुन छ विभिन्न, यो अलिकति धेरै आउँछ यहाँबाट, न्याय प्रशासन ऐन, सर्वोच्च अदालत ऐन, न्याय परिषद ऐन लगायतका ऐनहरूबाट 17वटासम्म प्रश्न आउँछन्। नेपालको कानुनी प्रणाली लिगल सिस्टमबाट जुन 1910को मुलुकी ऐनबाट अथवा यो चाहिँ जयस्थिति मल्लको चाहिँ मानव न्यायशास्त्र, मानव विकासी न्याय विकासिनी पनि भन्छ, मानव न्यायशास्त्रबाट सुरु भएर चाहिँ यो 1910को मुलुकी ऐन, त्यसबाट नेपालको संवैधानिक विकासक्रम हुँदै हुँदै अहिलेको संहिता 2074 सालको चाहिँ यो संहिता आइपुग्दासम्मका अवस्थाहरू जो लिगल सिस्टमसँग जोडिएको छ, यसबाट 5वटा प्रश्न। जुरिस्प्रुडेन्स, यसमा पनि 5वटा स्कुल अफ थटको कुराहरू होइन, प्राकृतिक कानुन सम्प्रदाय, ऐतिहासिक, विश्लेषणात्मक, समाजवादी, यथार्थवादी अनि क्रिटिकल लिगल स्टडिज र पोस्ट मोडलिजम थ्योरी, यीबाट 5वटासम्म प्रश्न।
इन्टरप्रिटेसन अफ स्ट्याच्युट भन्ने ल छ 2010को, योबाट दुईवटा, अदालतका नियमावलीबाट दुईवटा, यसरी क्याटेगोराइज गरिएको छ। यी 12वटाबाट, यति 12वटाबाट तपाईँको बढीमा 60वटा प्रश्न आउने हो, 60वटा। त्यस पछाडि विशिष्टीकृत विषयहरू 19वटा छन्। इन्टरनेसनल लका कुरा, जहाँ हामी युएन चार्टरको, भियना कन्भेन्सनका कुरा, 1969को जसलाई हामी ल अफ ट्रिटी पनि भन्छौँ, त्यसका कुराहरू। त्यस पछाडि त्यहाँभित्र एउटा राजाराम ढकाल भएको इन्टरनेसनल लसँग सम्बन्धित 2060 सालको एउटा नजिर छ, यसको कुरा। ह्युमन राइट्सको विषय, युडिएचआरलाई हामीले जो चाहिँ मानव अधिकारको विश्वव्यापी घोषणापत्रको भ्यालु, यसका प्रोभिजन्सहरू, कम्पनी लको कुरा, घरेलु हिंसासँग लैङ्गिक हिंसा र घरेलु हिंसा नियन्त्रण सम्बन्धी कानुनमा विभिन्न कानुनहरू छन्, जस्तो बोक्सीको आरोप कसुर सजाय ऐन छ, घरेलु हिंसा कसुर सजाय ऐन छ। त्यसरी अहिले यो अध्यादेश छैन, तल भएको रातो, यो ऐनमै आइसकेको छ। राष्ट्रिय महिला आयोग ऐन लगायतकाबाट 3वटा प्रश्नहरू आउँछन्। यो तपाईँको युनिट 4 जुन लैङ्गिक हिंसा नियन्त्रण कानुन छ, यो चाहिँ अलिकति वेट भएको च्याप्टर पनि हो। यहाँबाट 3टा आए पनि, किनभने यहाँ अरू 5वटा चाहिँ नजिरहरू यसमा जोडिएका छन्, जो कमनली आइरहने टाइपको नजिर छ, यो सिलेबसभित्रै छ। यो नजिरमा एउटा लक्ष्मीदेवी धिक्ताको मुद्दामा चाहिँ बोलेको कुरा, यसको रेसियोको कुरा, रेशमा थापाको मुद्दा, गुराँस देवी लामाको मुद्दा, सपना प्रधान मल्ल विरुद्ध नेपाल सरकार भएको अर्को यो रिट निवेदनको कुरा र ज्योति पौडेलको रिट निवेदन, यिनीहरूबाट चाहिँ 5वटा छन् र 5वटामा चाहिँ यो लैङ्गिक हिंसालाई नियन्त्रण गर्नको लागि चाहिँ सर्वोच्च अदालतले मुख खोलिदिएको, बोलिदिएको अवस्था छ। जस्तो लक्ष्मीदेवी धिक्ताको मुद्दामा चाहिँ भ्रूणको स्वतन्त्र अस्तित्व हुँदैन, त्यसको अस्तित्व भनेको आमाको गर्भमा भित्रै हुन्छ भनेर त्यसरी त्यसलाई इस्ट्याब्लिस गरिदिएको छ। रेशमा थापाको मुद्दामा यो टुनामुना गरेर मान्छेलाई चाहिँ होइन, रूढिवादी बोक्सी यावतको टुनामुना गरेर मार्न सकिन्छ भन्ने कुरा सोच चाहिँ यो सोचमा मात्रै सीमित हो। मानिसको मृत्यु कुनै न कुनै बिरामीबाट सही उपचारको अभावमै हुन्छ भन्ने कुरालाई पनि इस्टाब्लिस गरिदिएको छ बोक्सीसँग सम्बन्धित विषयवस्तु। गुराँसदेवी लामाको यो ब्याटर वुमेन सिन्ड्रोमको कुरा हो, बिडब्लुएसको दाबी लिएको वारदात हत्या नै हो, तर वारदातको कारक तत्त्व भने मर्ने व्यक्ति स्वयं नै रहेको हुन्छ, यो आवेशप्रेरित हत्या होइन भनेर बेटर वुमेन सिन्ड्रोमको कुरा गरेर यसमा हामी पछि च्याप्टरमा डिटेल पढ्छौँ। यसमा यो केसको स्टडी गर्दाखेरि सपना प्रधान मल्लको जुन 80-38को जक मुद्दा छ, यो जक मुद्दाको अभियोजनको हदम्याद बढाउने कुरा तपाईँले मुलुकी ऐनमा 3 महिनाको हदम्यादबाट बढ्दै बढ्दै अहिले 2 वर्षसम्मको हदम्याद छ। जबरजस्ती करणी मुद्दाको हदम्याद चाहिँ बढाउनुपर्छ, किनभने त्यो ट्रमाबाट गुज्रेको महिला जो पीडित हुनुहुन्छ उहाँले अन टाइममा त्यो कुरा भन्न नसक्ने अवस्था हुन्छ, लिबरल हुनुपर्छ हदम्यादमा भन्ने खालको विषयवस्तुलाई चाहिँ यो 80-38को सपना प्रधान मल्लको मुद्दामा चाहिँ बोलिदिएको छ। र फाइनल्ली ज्योति पौडेल विरुद्ध नेपाल सरकार भएको 82-82को मुद्दामा चाहिँ महिला पीडित भएका फौजदारी मुद्दामा खास गरी घरेलु हिंसाबाट पीडित भएका मुद्दाहरू हेर्ने छुट्टै फास्ट ट्र्याक कोर्ट गठन गर्नुपर्छ भनेर भनिएको छ। तर यस बेलासम्म यो फास्ट ट्र्याक कोर्ट गठन भएको भन्ने चाहिँ मेरो जानकारीमा छैन। त यसरी यी 5वटा जुन नजिर छन्, यी नजिरहरू चाहिँ युनिट 4को विशेष कानुन अन्तर्गतको युनिट 4को सब कन्टेन्टको रूपमा रहेका छन्। यसलाई पनि हामीले सरसर्ती हेर्नुभयो। तपाईँलाई एमसिक्यूमा आयो भनेदेखि भ्रूणको स्वतन्त्र अस्तित्व हुँदैन, त्यसको अस्तित्व भनेको आमाको गर्भभित्र नै हुन्छ भन्ने सिद्धान्त देखाएको मध्ये कुन मुद्दाको हो भनेर यी 4वटा मुद्दा हालिदिन्छ क्या। तपाईँले लक्ष्मीदेवी धिक्ता विरुद्ध नेपाल सरकार भएको मुद्दा हो भनेर थाहा पाउनुभयो। यो तरिकाले चाहिँ यसमा एड्रेस गर्नुपर्ने हुन्छ। युनिट 5मा बाल न्याय र बालबालिका सम्बन्धी एकदम 4वटा क्वेसन आयो, धेरै पढ्नुपर्ने कुरा छ, यसमा जान्नुपर्ने कुराहरू पनि धेरै छन्। हामी सिआरसी कन्भेन्सनदेखि लिएर 48 सालको बालबालिका सम्बन्धी ऐन र अहिलेको 75को बालबालिका सम्बन्धी ऐनका विषयवस्तुलाई पनि हामी यहाँ एड्रेस गर्ने प्रयत्न गर्छौँ। चाइल्ड राइट्सको सन्दर्भमा के हो डाइभर्सिफिकेसन प्रोसेस, बालबालिकालाई सम्बोधन गर्दा गर्नुपर्ने, बाल बिज्याइकर्ता किन भनिन्छ, चाइल्ड कन्फ्लिक्ट विथ ल किन भनिन्छ, किन कसुरदार भनिँदैन, कानुनको विवादमा परेको बालक किन भनिन्छ, यी कुराहरू हामी यो युनिट 5मा चाहिँ हेर्नेछौँ। अर्गनाइज क्राइमको कुरा युनिट 6मा, साइबर क्राइमको कुरा 7मा, करप्सनको एडिआरमा पनि बेसिकली यो विवाद समाधानका वैकल्पिक उपायभित्र पनि न्यायिक समिति, स्थानीय न्यायिक समितिले पनि दफा 47को क र खमा त्यो चाहिँ विवाद 1 र 2मा विवाद समाधानका कुराहरू गर्छ। वैकल्पिक उपायद्वारा मेलमिलापको माध्यमबाट समाधान गर्नुपर्छ भन्ने कानुनी व्यवस्था गरेको छ। स्थानीय सरकार सञ्चालन ऐनले त्यो व्यवस्था गरिदिएको छ। यसको अतिरिक्त अदालतले नै ट्रान्सफर, अदालतबाटै हेरिङ हुने प्रकृतिका मुद्दामा पनि मेलमिलापमा पठाउने, मेलमिलाप केन्द्रकोमा चाहिँ को स्थापना गर्ने कुरा, मेलमिलापकर्ता तोक्ने कुरा र भर्सके अदालतमै आएका मुद्दाहरू पनि विन विनको कन्सेप्टबाट अगाडि बढाउनको लागि मेलमिलापमा जानुपर्छ भनेर मेलमिलाप सम्बन्धी व्यवस्था र आर्बिट्रेसन होइन, मध्यस्थता सम्बन्धी व्यवस्थालाई हामी अलिकति फोकस गरेर यसमा हेर्छौँ। अर्को पिआइएलको कुरा छ, यो बौद्धिक सम्पत्ति आइपीको कुरा छ, इन्टेलेक्चुअल प्रपर्टी राइट्सका कुराहरूमा हाम्रो त्यो 2022 सालको ऐन, प्याटेन्ट डिजाइन ट्रेडमार्क सम्बन्धी ऐनमा त्यसमा भएका व्यवस्थाहरूलाई हामी यसमा हेर्छौँ। अर्को कुरा भिक्टिमोलोजीको पर्सपेक्टिभबाट चारवटा प्रश्न आउँछ युनिट 12। यो भिक्टिमोलोजीको पर्सपेक्टिभ तपाईँले पढ्दाखेरि चाहिँ रेगल ढकालको मुद्दाको पछिल्लो भारती शेर्पाको त्यो मुद्दाको सन्दर्भमा सम्म आएर हामीले हेर्नुपर्ने हुन्छ पीडित न्याय प्रणालीको सन्दर्भमा। व्यवसायिक आचार संहिताको कुरा मैले अघि नै भने, 79 सालमा चाहिँ कानुन व्यवसायीको आचरण सम्बन्धी नियमावली कानुन व्यवसायी परिषदले जारी गरेर सर्वोच्च अदालतबाट म्यान्डेट प्राप्त गरेर लागू भएको छ। यी विषयवस्तुहरू त्यहाँ कोड अफ कन्डक्टका कुराहरू अथवा ड्रेस कोडका कुराहरू पनि त्यहाँ छन्। त्योसँग सम्बन्धित भएर पनि हामी त्यसमा छलफल गर्छौँ। वातावरण संरक्षण सम्बन्धी कानुन, बिमा, श्रम, बैंकिङ कसरी बैंकिङ वित्तीय संस्था सम्बन्धी ऐन, अध्यागमन सम्बन्धी ऐन, इमिग्रेसनको कुरा अनि लिगल रिसर्च, यसो गरेर यी 19वटा प्लस अगाडिका 12वटा गरेर चाहिँ त्यो 12वटाबाट बढीमा 60वटा र यो 19वटाबाट बढीमा 40वटा गरेर 100वटा मल्टिपल चोइस क्वेसन चाहिँ पहिलो पत्र, प्रथम चरणको प्रथम पत्रमा सोधिन्छ। र यसमा सबैमा सर्वोच्च अदालतले केही व्याख्या गरेको छ भने ती व्याख्या गरेका तत्तत्का कानुनमा व्याख्या गरेका सिद्धान्तहरूको बारेमा पनि सामान्य जानकारी हामीले राख्नुपर्ने हुन्छ। अब दोस्रो पत्रको मस्यौदा लेखन यो 100 पूर्णाङ्कै हो, मैले अघि निवेदन गरिसकेँ हजुरहरूलाई। यसमा चाहिँ एउटा मस्यौदा लेखन हुन्छ भने अर्को चाहिँ ट्रान्सलेसनको कुरा हुन्छ। खण्ड क र ख गरेर दुईटा मैले भनिहालेँ। मस्यौदा तयारीमा तिनवटा मस्यौदा तयारी गर्नुपर्ने हुन्छ, देवानीको एउटा, फौजदारीको एउटा र रिटको एउटा, जो अघि तोकेका 15वटा, पाँच पाँचवटाको दरले 15वटा भित्रैबाट आउँछ। तर एक एकवटा तयार गरे पनि देखाएका मध्ये जस्तो देवानीमा 5वटा नजिर दियो, त्यो 5वटा भित्रमा फिराद पत्र, प्रत्युत्तर पत्र, अन्तर्कालीन आदेश उपरको निवेदन, बहस नोट, पुनरावेदन, दोपा, बिगो भराउने, चलन चलाउने लगायतका गरेर यी 8वटा कन्टेक्ट, यी जुन 8वटा कन्टेन्ट छन् त्यसलाई त्यो 5सँग कम मल्टिप्लाई गर्दाखेरि करिब करिब 30देखि 35वटा चाहिँ तपाईँले लिखत एउटा जुन त्यो नजिर छ देवानीको, एउटा नजिरमा एउटा फिराद पत्र, त्यसको प्रत्युत्तर पत्र, अन्तर्कालीन आदेश हुनसक्छ, बहस नोट हुनसक्छ, पुनरावेदन हुनसक्छ गरेर चाहिँ एउटा नजिरमा तपाईँले 5देखि 7वटा लिखतको प्र्याक्टिस गर्नुपर्ने हुन्छ कम्तीमा है। एउटामा 5देखि 7वटा गर्दाखेरि तपाईँ 15वटा नजिर छ, 15वटामा कम्तीमा 5कै दरले गर्नुभयो भने पनि 15 पन्चे 75वटा जति नजिर चाहिँ तपाईँहरूले प्र्याक्टिस गर्नुपर्ने हुन्छ। नडराउनु होला, आइडिया भएपछि जानिन्छ। किनभने तपाईँको देवानीको 5वटा छ भने त त्यहाँ त फिराद 5वटामा छ, प्रत्युत्तर पत्र 5वटामा छ। कहिलेकाहीँ त प्रत्युत्तर पत्र प्रतिवादी एकभन्दा बढी हुन्छन्, एकभन्दा बढी प्रत्युत्तर पत्र पनि तयार गर्नुपर्ने हुन्छ। कम्तीमा पनि तपाईँले एउटा नजिरमा 5वटा डकुमेन्ट प्र्याक्टिस गर्नुपर्ने हुन्छ। 15वटा नजिर भनेको 15 पन्चे 75वटा नजिरको चाहिँ तपाईँले लिखतको प्र्याक्टिस गर्नुपर्ने हुन्छ। यो तरिकाले आफूलाई प्रिपेयर गर्नुहोला। अब फौजदारी मुद्दामा अलिक कम छ। फौजदारी मुद्दामा थुन्सेक आदेशको बहस नोट, सजाय पूर्वको प्रतिवेदन, पुनरावेदन, दोपा र पुनरावलोकन गरेर जम्मा 6वटा डकुमेन्टहरू तयार गर्नुपर्ने हुन्छ। सबैमा फेरि सबै यो प्रिभेल गर्छ भन्ने छैन। तपाईँलाई दिएको जुन नजिर छ त्यो नजिर पुनरावलोकनबाट नजिर इस्टाब्लिसै भएको छैन, पुनरावलोकन त्यसमा प्र्याक्टिस गर्नै परेन। तपाईँलाई यसपालि दिने नजिरमा कुनैमा पनि पुनरावलोकन छैन भने यो पुनरावलोकन निवेदन हेर्नै परेन क्या तपाईँले, बुझ्नुभयो नि। तपाईँलाई यसपालि दिएकोमा कुनैमा पनि दोहोऱ्याइ पाउँ र पुनरावेदन रहन्छ भने 5 नम्बर स्किप गर्दै भयो, हेर्नै परेन, सामान्य आइडियाले प्र्याक्टिस गर्नु परेन। तर तपाईँलाई तोकिएको नजिरभित्र त्यो नजिर के कारणले गर्दा जिल्ला उच्च हुँदै सर्वोच्च पुग्यो त भन्ने कुरा त्यो केस फ्लोमा हुन्छ नि। तपाईँले मैले यो भनेको केस फ्लो भन्ने बुझिरहनु भएको छ? कसैले मलाई असिस्ट गर्नु, तपाईँले यो केस फ्लो भनिरहेको छु नि, मैले यो केस फ्लो भनेको के भनिरहेको छु बुझिरहनु भएको छ? रामजी बुझ्नु भएको छ? राम शाह
सर, यो केस भनेपछि म आफ्नो बुझाइ सेयर गरेँ सर।
भन्नु त।
अब जस्तो पहिला सुरुमा अब मानुस प्रहरीबाट त्यसपछि जिल्लामा, त्यसपछि उच्चमा, सर्वोच्चमा जान्छन्, त्यसैलाई भन्न खोजेको हो कि जस्तो
हो। यस्तो भयो के, त्यो जिल्लाबाट उच्चमा चित्त नबुझाउनेले फेरि सर्वोच्चमा जाने एउटा त्यो भयो। सँगसँगै त्यो केसभित्र अरू त्यो लिखत पनि हुन्छन् क्या। जस्तो एउटा इक्जाम्पल दिउँ, जबरजस्ती करणी मुद्दा आएछ, ल फौजदारी मुद्दा इक्जाम्पल है। अब जबरजस्ती करणी मुद्दा आयो भनेपछि अभियोजनकर्ताले अभियोजन गर्यो अनुसन्धान सकेर भनेपछि अब थुनछेकको आदेश भयो 73 नम्बरको निवेदन भनेपछि त्यो जिल्लाकै केस फ्लोभित्र एउटा 73 नम्बरको निवेदन भयो। अब 73 नम्बरको निवेदन पनि त त्यो मुद्दामा यदि त्यो तोकिएको त्यो रेप मुद्दामा चाहिँ थुनामा पठाएको छ भने प्रतिवादीको 73 नम्बर निवेदन हुने भयो, वादीको हेर्नु परेन। यदि थुनामा पठाएको छैन, धरौटीमा छोडेको छ अथवा साधन तारिकमा छोडेको छ भने प्रतिवादीको 73 नम्बर हेर्नु परेन, वादी नेपाल सरकारको मात्रै 73 नम्बर हेरे भयो नि। हो, यसलाई हामी केस फ्लो भन्छौँ। त्यहाँबाट अब पुनरावेदन जाँदाखेरिको अवस्था अथवा जिल्लामै बहस नोट मागेको छ भने पनि हेर्नु पर्यो, त्यहाँ बहस नोट मागेको छ कि बहस नोटको प्र्याक्टिस भाग गर्नुपर्ने अवस्था हुनसक्छ जिल्लामा रहन्छ भने उच्चमा जानु पर्यो, चित्त नबुझ्ने पक्ष कसले को हारेको छ त्यो मुद्दामा को हारेको छ त्यसैको प्र्याक्टिस गर्ने हो क्या, त्यसको उल्टोतिर जाने होइन। अहिले मैले इक्जाम्पल दिइरहेको मुद्दामा यदि नेपाल सरकार हारेको छ भने नेपाल सरकार पुनरावेदन जान्छ नि उच्चमा, हो त्यो नेपाल सरकारको तर्फबाट तयार गर्ने पुनरावेदन पत्रमा तपाईँहरूले प्र्याक्टिस गर्ने, प्रतिवादीको परेन क्या। यसलाई हामी केस फ्लो भन्छौँ। त्यही भएर नजिर नआइकन सबै कुराको बेसिक इन्फर्मेसन लिने हो, आइडियाहरू जेनेरेट गर्ने हो। नजिर नआइकन चाहिँ सबै कुरा कुन तर्फबाट कसकोमा लेख्ने, कुनमा बढी प्र्याक्टिस गर्ने, कस्ता खालका नजिरहरू चाहिँ त्यो लिखतमा चाहिँ इन्कर्पोरेट गर्ने भन्ने कुरा चाहिँ हामी अहिले नै गर्न सक्ने अवस्थामा हुँदैनौँ। तर केस फ्लोको बारेमा चाहिँ यहाँलाई जिल्ला उच्च सर्वोच्चमा कसरी गयो र जिल्लामा जाँदा के भएर कसले लिखत तयार गर्नुपर्ने अवस्था भयो, को गयो जिल्लामा 73 नम्बरमा, को गयो पुनरावेदनमा, को गयो सर्वोच्चमा, यी कुराहरू चाहिँ सँगसँगै यहाँले हेर्नुपर्ने हुन्छ। हामीले सोलो डोलोमा पढ्यौँ भने त्यो 15वटा नजिरभन्दा बाहेक जान्छ क्या हाम्रो पढाइ। त्यो भएको कारणले गर्दाखेरि त्यसलाई चाहिँ यहाँहरूले मजाले राम्रोसँग ध्यान दिनुपर्ने हुन्छ। त्यसो भयो भने यो पढ्नुपर्ने एरियाको दायरा अलिकति लिमिट हुन्छ र यहाँहरूलाई अलिकति सहज हुन्छ। अब यो फौजदारीकै कुरा गर्दै थिएँ। अब थुन्चेक आदेश उपरको निवेदनमा प्र्याक्टिस गर्नु पर्यो, बहस नोटमा प्र्याक्टिस गर्नु पर्यो, सजाय पूर्वको प्रतिवेदनमा प्र्याक्टिस गर्नु पर्यो, पुनरावेदन पत्रमा प्र्याक्टिस गर्नु पर्यो, दोपा पुनरावलोकनमा प्र्याक्टिस गर्नु पर्यो। अब यो फौजदारी मुद्दामा तपाईँहरूलाई आउने नजिर कतिवटा? पाँचवटा। पाँचवटा मध्येबाट यो पाँचवटा कम्तीमा पाँचवटा प्र्याक्टिस, पाँच पञ्चे 25वटा त प्र्याक्टिस गर्नु पर्यो। तर अघि मैले केस फ्लो भने नि, जस्तो 3 वर्षभन्दा कम कैद सजाय हुने प्रकृतिको रहेछ अथवा सिधै जन्म कैद हुने प्रकृतिको रहेछ भने त सजाय पूर्वको प्रतिवेदन चाहिएन, 3 नम्बर तपाईँले स्किप हानिदिन सक्नुहुन्छ क्या। मैले भनेको कुरा बुझ्दै हुनुहुन्छ हजुरहरूले? मैले के भनिरहेको छु भने जस्तो ज्यान सम्बन्धी कसुरको मुद्दा रहेछ, कर्तव्य ज्यान, ज्यान सम्बन्धी कसुरमा सजाय कति? जन्म कैद। जन्म कैद भनेको फिक्स हो 25 वर्ष। ज्यान सम्बन्धी मुद्दामा 25 वर्ष फिक्स हो भने तपाईँ जुन दिन कसुर ठहर हुन्छ नि त्यही दिन सजाय पनि भयो। सजाय निदानको लागि 30 दिनभित्रमा छुट्टै पेशी राख्नुपर्छ, पर्दैन नि। हो त्यस्तो अवस्थामा सजाय पूर्वको प्रतिवेदनको केही औचित्य नै छैन क्या। हो त्यसरी गएको छ भने त्यतातिर तपाईँ लागिरहनु पर्दैन भन्न मात्रै खोजेको। दोहोरै पाउको निवेदन सर्वोच्चमा आएकै रहन्छ, पुनरावेदनको रुवामा मात्रै सर्वोच्च आइपुगेको रहेछ, ती पाँचैवटा दिएका नजिरहरू फौजदारीका भने दोपा यहाँले हेर्नै परेन। पुनरावलोकनबाट मुद्दा उल्टिएको त एकदमै रिगर केस हुन्छ, यो पुनरावलोकनको त आउन सक्ने सम्भावना अलिकति न्यून हुन्छ। त्यही भएर त्यसरी चाहिँ फिल्टर गर्नुपर्ने हुन्छ। रिटको पनि त्यही कुरा हो। रिट निवेदन, दरपिट उपरको निवेदन, दरपिट भनेको दर्ताको विपरीत, पोस्टपोन गरिदियो कसैले, दर्ता गर्न रिजेक्सन गरिदियो भने पछाडिपट्टि यो कारणले गर्दा तिम्रो दर्ता हुँदैन भनेर त्यसलाई चाहिँ लेखेर फिर्ता गरिदिन्छ, त्यसलाई दरपिट भन्छ। दरपिट गरिदियो भने दरपिट सामान्यतया इजलासले गर्ने हुँदैन, यो चाहिँ अथोरिटीले गर्छ, भनेको अदालत प्रशासनले, श्रेष्ठदार अथवा रजिस्ट्रारले चाहिँ दरपिट गर्ने हुन्छ। त्यो दरपिट उप चाहिँ जुन अदालतको श्रेष्ठदार रजिस्ट्रारले चाहिँ दरपिट गरेको त्यही अदालतको इजलासमा चाहिँ फेरि निवेदन लिएर जान पाइन्छ, त्यसलाई हामी दरपिट उपरको निवेदन भन्छौँ। अन्तिम आदेश उपरको उपचारको निवेदन, अन्तरिम आदेश, कसैले अन्तरिम आदेश मागेको थियो, अन्तरिम आदेश जारी भयो। अब अन्तरिम आदेशले त के गर्छ, सबै कुरालाई यथास्थितिमा राखिदिन्छ, नगर्नु नगराउनु भन्छ नि। तर त्यो जे चिज नगर्नु भनेको थियो, नगराउनु भनेको हुन्छ, त्यो जे कारणले गर्दाखेरि चाहिँ त्यो अन्तरिम आदेश जारी भएको त्यसको औचित्य समापन भइसक्यो, अथवा अर्को विपक्षी बनाएका अथोरिटीहरूले त्यो कार्य पुरा गरिसके भने त्यस्तो अवस्थामा त त्यसलाई अगाडि बढ्नको लागि त जान दिनु पर्यो नि त, त्यो सधैँ डेडलकमा त बस्न सक्दैन हो, त्यसलाई चाहिँ खारेज गर्नुपर्ने हुन्छ। त्यो खारेज नगरिकन चाहिँ त्यो अगाडि बढ्न सक्दैन। त्यस्तो निवेदनलाई अन्तरिम आदेशको उपचारको निवेदन भन्छ। आदेश उपरको, जस्तो कहिले अस्ति अलि अगाडि तपाईँले कतिको नोटिसमा छ यहाँहरूको यो स्काउटको चाहिँ इलेक्सनको सन्दर्भमा चाहिँ भएको थियो होइन, अन्तरिम आदेश जारी भएर होल्ड भयो। पछि चाहिँ तपाईँको के भयो भन्दाखेरि त्यो समय नै व्यतीत भइसक्यो, तदर्थ समितिले काम गर्ने समय नै व्यतीत भइसकेपछि अनि भ्याकेटको निवेदन भन्छौँ हामी यसलाई, भ्याकेटको निवेदनमा आउनुभयो उहाँहरू र त्यसमा भ्याकेटको निवेदनले त्यो अन्तरिम आदेश खारेज गरिसकेपछि अब अगाडि बढ्ने कन्डिसन भयो। लिखित जवाफ पक्कै पनि लिखित जवाफ फर्काउनुपर्छ रिटमा। निवेदन परिसकेपछि विपक्षी बनाइएका निकाय, व्यक्ति, संस्थाहरूले फर्काउने उत्तरलाई हामी, जवाफलाई हामी लिखित जवाफ तिनवटा समयावधिमा हुन्छ। एउटा हेबियस कर्पसको बन्दी प्रत्यक्षीकरणको लिखित जवाफ 3 दिनभित्र थाम्ने म्याद बाहेक, त्यस पछाडि संवैधानिक इजलासमा पेश हुने रिट निवेदनको लिखित जवाफ 7 दिनभित्र र अन्य अरू रिट निवेदन छन्, परमादेश, यो हेबियस कर्पस बाहेकका यी रिट निवेदनहरूको चाहिँ 15 दिनभित्र चाहिँ लिखित जवाब पेश गरिसक्नुपर्ने हुन्छ। त्यस गर्दा रिट निवेदन भयो, दरपिट उपरको निवेदन भयो, अन्तरिम आदेश उपरको उपचारको निवेदन भयो, लिखित जवाब भयो, अब उच्च अदालतको आदेश उप दोपाको निवेदन। जस्तो उच्चमा कसैले रिट निवेदन हाल्यो भने उच्चको रिट निवेदन चित्त नबुझ्ने पक्षले, हार्ने पक्षले सर्वोच्च आउन पाउँछ, तर त्यसलाई पुनरावेदन भनिँदैन, पुनरावेदन आउन पाइँदैन, दोपा मात्रै आउने हो। उदाहरणको लागि तपाईँले चाहिँ तपाईँको चाहिँ रिजल्टमा चित्त बुझेन, तपाईँले चाहिँ सम्बन्धित निकायमा चाहिँ त्यो कुरा भन्नुभयो, निकायबाट पनि तपाईँलाई उपचार प्राप्त भएन, तपाईँले उच्चमा त्यो रिजल्टलाई चाहिँ, त्यो रिजल्ट निकाल्ने संस्थालाई च्यालेन्ज गरेर तपाईँले उच्चमा, उच्च पाटनमा रिट निवेदन हाल्नुभयो। उच्च पाटनले गरेको आदेश पनि तपाईँलाई चित्त बुझेन भने सर्वोच्च आउन पाउनुहुन्छ, तर तपाईँ त्यो पुनरावेदनमा होइन कि दोहोऱ्याइ पाउको निवेदनमा आउनुपर्छ। त्यसलाई हामी उच्च अदालतको आदेश उपरको दोपाको निवेदन भन्छौँ। पुनरावलोकनको निवेदन त रिभ्यू भइहाल्यो, पुनरावलोकनको निवेदन भन्ने त हुन्छ नै, त्यसरी आउन सकिन्छ। यसरी अब रिटमा पनि 5-6 वटा डकुमेन्टहरूलाई आधार मानेर हामीले हेर्नुपर्छ र बढी चाहिँ रिट निवेदन र लिखित जवाफ नै हो यसमा, रिटमा चाहिँ। अब खण्ड क को तिनवटा डकुमेन्टको कुरा गरिसकेपछि 33 नम्बरको, 90 नम्बरको तिनवटा डकुमेन्ट, तिनवटा क्याटेगोरीबाट फौजदारी, देवानी रिटबाट एक एकवटा आउँछ, 30 30 30 यहाँ 90। त्यो सकिसकेपछि तपाईँलाई त्यही सिटिङमा तपाईँसँग 22-25 मिनट बाँकी हुन्छ, त्यो बिचमा यहाँले चाहिँ दुईवटा प्रश्नलाई एड्रेस गर्नुपर्छ। त्यो खण्ड ख हो, जसलाई हामी कानुनी अङ्ग्रेजी नेपाली अनुवाद भन्छौँ। कानुनी अङ्ग्रेजीबाट नेपालीमा, कानुनी नेपालीबाट अङ्ग्रेजीमा अनुवाद गर्नुपर्ने हुन्छ। 5 नम्बरको नेपाली टु इङ्ग्लिस अङ्ग्रेजी र 5 नम्बरको अङ्ग्रेजी टु नेपाली भनेर आउँछ। यसलाई चाहिँ मैले के भन्ने गरेको छु ओरिएन्टेसन हो भने यो चाहिँ 48, 49, 47 ल्याइन्छ नि जुन लिखतमा, त्यसबाट पास हुने एउटा यो अस्त्रको रूपमा लिने गरिन्छ। त्यही भएर परीक्षामा यहाँहरूले ट्रान्सलेसनको पार्टलाई अलिकति टाइम राखेर जति आउँछ जस्तो आउँछ, किनभने एलएलबी अथवा बिएलएलबी गरेको स्टुडेन्टहरू हामी कतिले त यता पारको नलिकन एलएलएम पनि गरिसकेको हुनसक्छ। बेसिकली बिएलएलबीको स्टुडेन्टहरूलाई अलिक आइडिया हुन्छ, किनभने धेरै इङ्ग्लिस मिडियमबाट पढाइ हुने भएकोले गर्दा अलिक आउँछ। एलएलबीको स्टुडेन्टहरूको पनि इङ्ग्लिस कमान्ड छैन नभएको स्टुडेन्टहरूको पनि के हुन्छ भने कम्तीमा हामी अरू कुनै फ्याकल्टीमा त ब्याचलर्स डिग्री गरेरै आएको हुन्छ, अन्त त्यो लेभलको इङ्ग्लिसले पनि यहाँ पास गराउनको लागि चाहिँ मद्दत गर्छ। त्यही भएर जति आउँछ, जति जुन लेभलको इङ्ग्लिस आउँछ त्यसलाई ट्रान्सलेट गरेर छोडेर त्यो चाहिँ एटेम्प्ट गरेर आउने प्रयत्न गर्ने, त्यसलाई नछोड्नु भन्ने मेरो हम्बल सबमिसन हो यहाँहरूलाई। जस्तो अनुवादमा के आउँछ त भनेर हेर्ने हो भने बेसिक गरी संविधानका प्र्याम्बलहरूका केही भागहरू, चलन चल्तीमा भएका अहिले चलिरहेका कानुनहरूका प्रस्तावनाहरू अथवा इन्टरनेसनल डकुमेन्टहरू हुन्छ नि, सिडको त्यो डकुमेन्टको प्रस्तावना, युडिएचआरको कुरा, सिआरसी कन्भेन्सनको कुराहरू, युएन चार्टरको प्र्याम्बलका कुराहरू, यसलो नेपाली र इङ्ग्लिस भर्सनलाई यसो याद गर्दै जाने क्या। यस्ता क्वेसन्सहरू चाहिँ सोधिसकेको। जस्तो मैले यहाँ इक्जाम्पल यो रातो लगाएको छ नि, यो भनेको चाहिँ युएन चार्टरको प्र्याम्बल हो। तपाईँलाई यही रातो लाएदेखि तलको फ्रिडमसम्मको इङ्ग्लिस भर्जनको पार्ट दिएर यसको नेपालीकरण गर्नुहोस् भनेर प्रश्न आउन पनि सक्छ। त्यसो भयो भने जस्ताको तस्तै यस्तै त लेख्न सकिँदैन, एक दुईचोटि हेरेको छ भने यसलाई अलिकति मर्काउन चाहिँ सकिन्छ है। त्यही भएर जस्तो we the people of the United Nation determines भनेर भनेको छ नि, संयुक्त राष्ट्रका हामी जनताहरूले, यसरी कन्भर्सन गर्ने अथवा ट्रान्सलेसन गर्ने क्वेसन्सहरू चाहिँ आउने हुन्छ। अर्को मैले इक्जाम्पल जस्तो मुलुकी अपराध संहिता 2074 को प्रस्तावना अब नेपालीमा आयो तपाईँलाई भने यसको प्राम्बललाई के गर्नुपर्ने भयो, इङ्ग्लिसमा ट्रान्सलेट गर्नुपर्ने भयो। एक दुईचोटि यसरी हेरिएको छ भने यसलाई चाहिँ के गर्न सकिन्छ त, अलिकति आफ्नो ढाँचामा लेख्न चाहिँ सकिन्छ। यसरी ट्रान्सलेसन पनि आउने हुन्छ। जस्तो अर्को यो फन्डामेन्टल, मैले तिनवटा क्याटेगोरीको कुरा, एउटा प्रचलित कानुनको कुरा, एउटा इन्टरनेसनल डकुमेन्टको कुरा र अर्को चाहिँ संविधानको कुरा। जस्तो राइट टु इक्वालिटी आर्टिकल 18मा होइन, हाम्रो कन्स्टिट्युसनको आर्टिकल 18मा 18मा समानताको हक सम्बन्धी व्यवस्था छ। त्यहाँ चाहिँ तिनवटा सब आर्टिकलहरू छन्, उपधाराहरू छन्। त्यहाँ लेखिएका कुराहरूलाई अब नेपालीमा ट्रान्सलेसन गर्नुपर्ने हुन्छ। सबै नागरिक कानुनको दृष्टिमा समान हुनेछन्, कसैलाई पनि कानुनको समान संरक्षणबाट वञ्चित गरिने छैन। All citizens shall be equal before law, no person shall be denied the equal protection of law. यी सामान्य हिसाबले यस्ता चिजहरू ट्रान्सलेसनभित्र पर्छन्। यसलाई पनि हजुरहरूले याद गर्नुपर्छ। यसले नै हो तपाईँहरूलाई अहिले यसपालि पनि तपाईँले हेर्नुभयो भने 45, 46, 47 आएर 48 आएर पनि फेल हुनुभएको छ साथीहरू। अब एमसिक्यूमा त 49 आएर पनि फेल हुन्छ, त्यसको त दुई मत भएन। तर लिखत जुन सेकेन्ड पेपर छ, सेकेन्ड पेपरको जुन नजिरको लिखत सम्बन्धी छ, त्यो लिखत सम्बन्धीमा चाहिँ तपाईँको 48 आउनु 47 आउनु भनेको त दुःखद हो नि त। त्यसले गर्दा त हेर्नु त एक वर्षै ब्याक हुन्छ। एक वर्ष ब्याक हुनु भनेको लाइसेन्सै एक वर्ष ढिला भयो। एक वर्ष ढिला लाइसेन्स हुनु भनेको भोलि भाग्यमा श्री लेखेको रहेछ भने सर्वोच्चको न्यायाधीश, उच्चको न्यायाधीशमा चाहिँ यदि एपोइन्ट हुनुपर्ने अवस्था यहाँहरूको आयो भने त्यो लाइसेन्सको जुनियरिटीको कारणले, सिनियर नभएको कारणले गर्दा पनि त्यसले पनि हिट गर्ने हुन्छ, धेरै असर पार्ने हुन्छ। त्यही भएर जुन साल हामी हिट गर्छौँ त्यही साल पास हुने गरी लाग्नुपर्छ। यी कुरालाई यो डाइमेन्सनबाट पनि कन्स्टिट्युसनलाई पनि एकचोटि सर र इङ्ग्लिस भर्जन कन्स्टिट्युसनलाई हेरेर, नेपालीमा पनि हेरेर मूल मूल केही केही जस्तो धेरै लामोबाट आउँदैन, ठिक्क ठिक्कका ठाउँहरू हेरेर चाहिँ यो ट्रान्सलेसनको पार्टलाई पनि हेर्नु होला। फाइनल्ली अब तयारी कसरी गर्ने त भन्दाखेरि अब यो अडल्ट लर्निङ हो, यसमा धेरै तयारी यसरी गर्नु भनेर भनिरहन त्यति धेरै मजा पनि आउँदैन। हेर्नुहोस् है, कसरी तयारी गर्ने भन्दा निरन्तर अभ्यास गर्ने कुरा भयो। आजदेखि हामीले यही यो चाहिँ तपाईँको ओरिएन्टेसनकै क्लासमा पनि कतिपय इन्फर्मेसनहरू यहाँले प्राप्त गर्नुभयो, कतिपय आइडियाहरू जेनेरेट भयो, यसैलाई पनि तयारीको एउटा मूर्त रूपको रूपमा लिन सक्नुहुन्छ। र भएका सिलेबसहरू जो मैले अहिले यहाँलाई भने, यो स्लाइड पनि यहाँले प्राप्त गर्नुहुन्छ जुरीस एकेडेमी मार्फत। यो अब त्यो जुन सिलेबस छ त्यसलाई मसिनो रूपमा अध्ययन गर्नुपर्छ। एमसिक्यूमा आउँदाखेरि हदम्यादको कुराहरू, सजाय कति हुन्छ, हकदैया कसलाई हुन्छ, यसको प्रोसेसहरू, विधिहरूको कुराहरू सोधिरहेको हुन्छ है। मुद्दा र रिटको कार्यविधि बुझ्ने प्रयत्न गर्नुपर्दछ। कार्यविधि नबुझिकन के लेख्ने भन्ने कुराको आइडेन्टिटी कहिलेकाहीँ के भनिदिन्छ भने श्री जिल्ला अदालत भक्तपुरबाट यसरी फैसला भएको, सो फैसलामा चित्त नबुझाएको देखिन्छ, निम्न कन्टेन्टहरूको आधारमा यसको पुनरावेदन जानुहोस् भन्छ। यसले पुनरावेदन अदालत फल्ना भन्दैन। अब तपाईँले आफै कार्यविधि बुझ्नु पर्यो कि भक्तपुर जिल्लाको पुनरावेदन हेर्ने क्षेत्राधिकार पुनरावेदन अदालत भन्दा पनि पुनरावेदकीय क्षेत्राधिकार चाहिँ उच्च अदालत पाटनको छ भनेर बुझ्नु पर्यो क्या। यी कुराहरू सम्झिनु पर्यो। कहिलेकाहीँ के भन्छ, पर्सा जिल्ला अदालतको भनिन्छ। पर्सा जिल्ला अदालतको क्षेत्राधिकार कोसँग छ भन्ने कुरा थाहा पाउनु पर्यो। कसैले भन्नु त, पर्सा जिल्ला अदालतको ले गरेको फैसला उप पुनरावेदन कहाँ जान्छ? राम सर भन्नु त ल, तपाईँ अलिक पुरानो मान्छे पनि, मैले अलिक चिनेको मान्छे पनि। राम सर?
हेटौडा उच्च अदालत हो सर।
हो त?
वीरगञ्ज।
वीरगञ्ज हो, वीरगञ्ज त हो, त्यसको नाम भनिदिनु त सम्झना म्याम।
वीरगञ्ज।
जनकपुर हो सर, जनकपुर उच्च अदालत जनकपुर हो सर।
अरू अरू ल हो, यही चिज हो हामीले जान्ने, यही चिज हो हामीले छलफल गर्नुपर्ने कुरा वास्तवमा। यसलाई जस्तो कृष्ण सरको कुरालाई पनि, सम्झना म्यामको कुरालाई पनि thank you भन्दै सपोर्ट गर्दै के भन्नुपर्छ भने अब त्यो माथि लेख्ने बेलामा तपाईँले उच्च अदालत जनकपुर लेखिदिनु भयो भने पनि रङ हुन्छ। लेख्नु पर्यो के भन्दा उच्च अदालत
अनि वीरगञ्ज इजलास लेख्नु पर्यो।
हो, वीरगञ्ज इजलास होइन, अस्थायी इजलास। उच्च अदालत जनकपुर अस्थायी इजलास वीरगञ्ज लेख्नु पर्यो क्या। हो, जस्तो अहिले अब जस्तो उदयपुर जिल्ला अदालत उदयपुरको पुनरावेदन चाहिँ हार्यो नेपाल सरकार, उसले पुनरावेदन जानु पर्यो।
हजुर सर।
अब माथि टाउकोमा त लेख्नु पर्यो नि, परेन? 73 नम्बरको निवेदन जानु पर्यो होला बेरितकोमा, टाउकोमा त माथि श्री फल्नामा पेस गरेको लेख्नु पर्यो नि त, कार्यविधिगत हिसाबले ढाँचा संरचना त मिलाउनु पर्यो। जस्तो उदयपुरको के लेख्नुहुन्छ ल कृष्ण सर ट्राई गर्नु त।
सर, उदयपुरको उच्च अदालत विराटनगर।
हो सम्झना म्याम हो?
उच्च अदालत कन्फ्युज भएँ सर।
अब अस्थायी इजलास ओखलढुङ्गा होइन होला सर?
हो, यो दुइटै हो, यो दुइटैको प्रोज र कन्स यहाँ थाहा भयो। जस्तो उदयपुरलाई आजभन्दा एक वर्ष अगाडिसम्म, एक डेढ वर्ष जति भयो, त्यो अगाडिसम्म उच्च अदालत विराटनगर अस्थायी इजलास ओखलढुङ्गामै राखिएको थियो। उदयपुरसम्मको ओखलढुङ्गाले हेर्थ्यो। पछि त्यो भौगोलिक हिसाबले गाह्रो भयो भने चाहिँ पछि डिसिजन गरेर अहिले चाहिँ उदयपुरको कसले हेर्छ त? उच्च अदालत विराटनगरले हेर्छ। र यस्तो कुराहरू चाहिँ यहाँहरू अपडेट र क्लियर हुनुपर्छ। त्यसको लागि हामी पढ्दैखेरि त्यो चार्ट बनाउँछौँ। त्यो चाहिँ 77वटा उच्च जिल्ला अदालतका अन्तर्गतका उसले हेर्ने पुनरावेदकीय क्षेत्राधिकार भएको 18वटा चाहिँ उच्च अदालत र इजलास र अस्थायी इजलास गरेर 18वटा छन्। ती 18वटाले कसरी कार्य सम्पादन गर्छन् भन्ने कुरा यहाँले हेर्नुपर्ने हुन्छ। अब जस्तो उदाहरणको लागि 18वटा छन् भनेर यसलाई काउन्टिङ पनि पुऱ्याउनु पर्यो। भनेपछि के हुने भयो? 7वटा प्रदेशमा संविधान त 7वटा उच्च अदालत छन्, त्यस पछाडि 9वटा के छन्? इजलास छन्। 9 र 7ले कति भयो? 16 भयो। 2टा अस्थायी इजलास छन्। त्यो भनेको उच्च अदालत जनकपुर अस्थायी इजलास वीरगञ्ज र उच्च अदालत विराटनगर अस्थायी इजलास ओखलढुङ्गा। तर यी 18वटै अदालतको हैसियत भनेको चाहिँ पुनरावेदकीय अदालतको हैसियत हो। पुनरावेदन यिनले गरेको निर्णयको पुनरावेदन कसले सुन्छ? 18वटाले गरेको
सर्वोच्च अदालतले।
सर्वोच्चले हो है, एकदम नझुक्किनुहोस्। अस्थायी इजलासले गरे पनि इजलासले गरे पनि, जस्तो उच्च अदालत विराटनगर धनकुटा इजलास पुनरावेदन कसले सुन्छ? सर्वोच्चले। दोपा कसले हेर्छ? सर्वोच्चले। जस्तो उच्च अदालत विराटनगर इलाम इजलास पुनरावेदन कसले सुन्छ? सर्वोच्चले। दोपा कसले सुन्छ? सर्वोच्चले। यसमा क्लियर। त्यही भएर अस्थायी इजलास, इजलास अथवा 7 प्रदेशमा 7वटा हो, उनीहरू प्रशासनिक हिसाबले, संवैधानिक हिसाबले, त्यो संविधानमा भएका त्यो मेरिट त्यो हिसाबले प्रदेश अन्तर्गतका 7वटा हरेक प्रदेशको राजधानीमा एउटा चाहिँ अदालत उच्च अदालत हुनेछ भन्ने बमोजिम ठिक छ। तर आवश्यकता, भौगोलिक विकटता, वर्कलोडको आधारमा नेपाल सरकारले निर्णय गरेर जसरी अस्थायी इजलास र इजलासहरू गठन गरेको छ त्यसको हैसियत पनि मुद्दा रिटको रोहमा चाहिँ बराबरको हैसियत हो भनेर यहाँहरू झुकिनु भयो। यसलाई हामी कार्यविधिगत कुरा, यो कुरा हामीले बुझेर अगाडि जानुपर्ने हुन्छ। अर्को भनेको मिसिल अध्ययनका कुराहरू र लिखतहरूको सुरुदेखि नै अभ्यास गर्नुभयो। अब अहिले 2-4 दिन यसको बेसिक कुराहरू पढ्ने, फर्म खुलिसकेपछि जब यो बेसिक फाउन्डेसन कुरा अध्ययन गर्दै गर्दै जाँदाखेरि आइडिया हुँदै जाँदा फर्म खुलेपछि अब त्यो नजिरमा लगेर चाहिँ हाम्रा यी आइडियाहरू फिट गर्ने, त्यो हामी प्र्याक्टिसै गर्नुपर्छ, लेख्नु नै पर्छ। लेखेर प्र्याक्टिस गरेर केही हामीले, मैले लास्ट इयर पनि सेसन लिँदाखेरि करिब करिब 60वटा लिखत त मैले आफै बनाएर त्यसैमा प्र्याक्टिस गर्नु भनेको थिएँ। बाँकी 10वटा जतिले मात्रै लिखत साथीहरूले आफै बनाउनु भनेको थिएँ मैले। 70वटा 75वटा लिखत हामी प्र्याक्टिस गराउँछौँ, त्योमा 60-65 त मैले आफै बनाएको थिएँ। त्यस्तो एउटा बेस लाइन दिन्छ त्यसले, त्यसलाई अनि त्यो नजिरमा लगेर चाहिँ फिट गर्ने हो। अब यो नजिरभित्र पनि नजिर हामीले हाल्नुपर्ने हुन्छ। नजिरबाट हामी लिखत तयार गर्छौँ, लिखत तयार गर्दा अरू नजिरहरू खोजेर हाल्नुपर्छ, त्यही नै हो। त्यही भएर लिडिङ केसका नजिरले प्रतिपादन गरेका सिद्धान्तहरू याद गर्नुपर्छ, किनभने यो नजिर र सिद्धान्तको लागि अघिको हाम्रो जुन अङ्क विन्यासमा कति नम्बर छ त? 5 नम्बर छ। 30मा 5 नजिर लेख्नु भएन भने, सिद्धान्त लेख्नु भएन भने तपाईँको 5 त घट्यो, फुल मार्क्स चाहिँ 25 भयो। विवेचना गतिलो भएन भने अर्को 5 घट्ने भयो, 1-2 नम्बर आउला, तीमाथि 20मा आयो। अब 20मा त खत्रै गरे पनि 10 आउँछ, 12 आउला, 12 त्यहाँ 36 हुने बित्तिकै फेल भइहाल्यो। त्यही भएर त्यो अङ्क विन्यास लागेको, किनभने तपाईँले 50 ल्याउनु छ नि त। 30 नम्बरमा तपाईँले फुल मार्क्समै हिट गरेर 17 तिया 51 होइन, कम्तीमा तपाईँले 15 नम्बर, 16 नम्बर, 17 नम्बर ल्याउने प्रयत्न गर्नुपर्छ। 17 नम्बर एउटा लिखतमा ल्याइएन भने चाहिँ फेल हुने सम्भावना, किन 17 तिया 51 कुनै तलमाथि परेर 50तिर आयो भनेदेखि पास, नत्र भने हो त्यस्तो अवस्थामा चाहिँ 49तिर 48तिर आउँछ क्या हाम्रो लिखत। त्यति बेला चाहिँ त्यो ट्रान्सलेसनले एकदम रामबाणको भूमिका निर्वाह गर्छ। त्यही भएर ट्रान्सलेसनलाई जाँदा जाँदै नभ्याउँदा नभ्याउँदै पनि खडकुरु पारेर जे जे आउँछ लेखेर पनि मेन्टेन गर्नुपर्ने हुन्छ। त्यो पास गर्ने एउटा आइडिया पनि हो, किनभने लेखेपछि त जाँचकीलाई पनि त अलिकति त लेखिहालिन्छ। हेर्नु, पोस्ट ग्रेजुएट गरेका हामीले त थोरै 2-4 लाइन त लेखिहाल्छौँ, आइडिया भइहाल्छ, जानिहालिन्छ। अलिकति 1-1.5 नम्बरै दिँदाखेरि पनि तपाईँको 48 आइरहेको बेलामा पास हुने अवस्था चाहिँ हुन्छ। यो कुरा याद गर्नुहोला। अनि मिसिल लेखनको लागि केही प्रमाण कानुनसँग सम्बन्धित विषयहरू र अन्य 10-12वटा नजिरहरू चाहिँ हामीले अलिकति आइडिया कमन नजिरहरू खोज्नुपर्छ र हरेक मिसिलमा चाहिँ फौजदारीको कमन 10-12वटा, देवानीको 2-4वटा, 5-7वटा, नजिरको पनि त्यसरी। प्रमाण कानुनको खोज्नुभयो भने चाहिँ तपाईँले कमन हो नि त प्रमाण कानुन त तिनटैमा लागू हुनसक्छ प्रमाणका विषयवस्तु त हो। त्यसरी खोजेर अलिकति याद गरियो भने लिखतमा त्यो नजिर हाल्ने ठाउँमा कम्तीमा दुईटा नजिर तपाईँले हाल्नुपर्ने हुन्छ। त्यो नजिर सिद्धान्तको ठाउँमा दुईटा नजिर हाल्दा तिनै तपाईँले याद गरेका नजिरहरू हालेर पनि लिखतलाई कम्प्लिट पार्न सक्नुहुन्छ। र पास भइसकेपछिको कन्फिडेन्स बिल्डअपको लागि पनि तपाईँले अहिलेदेखि नै त्यो डकुमेन्टहरूलाई अगाडि राखेर कुनै एउटा नजिरलाई हेरेर त्यसमा वादीको तर्फबाट प्रतिवादीको तर्फबाट बहस गर्ने, ऐना अगाडि डेमो बहस गर्ने प्रयत्न गर्ने होइन। जस्तो कलाकारहरूले गीत गाउँदाखेरि होइन बाथरुम सिङ्गरबाटै डेभलप भएको हुन्छ नि धेरै जसो, घरमै मात्रै गाउने, बाथरुममा गाउने, लुगा धुँदा गाउने, खाना पकाउँदा गाउने मान्छेहरू अलि राम्रो लयमा होइन अन्तरातिर छिर्दै छिर्दै गरेर अलिअलि म्युजिकसँग सम्बन्धित विषयको जानकारी हुँदै गएपछि तिनै मान्छेहरू चाहिँ प्र्याक्टिस गरेर अगाडि आउने त हुने। त्यही भएर हामीले अहिलेदेखि नै ऐना अगाडि डेमो बहस गर्ने, त्यो कन्फिडेन्स बिल्डअप गर्ने तरिका चाहिँ गर्नु। गरिएन भने, डेमो बहस गरिएन, प्र्याक्टिस गरिएन भने चाहिँ पास भएर पनि त्यहाँनिर एकदमै कठिन हुन्छ। र सबै यो बहस कलाका तरिका र टिप्सहरूलाई याद गर्ने। यो बहस कलाको तरिका टिप्सहरू हामी भन्छौँ, सेसनको दौरानमा भन्छौँ, यो च्याप्टर पढाउँदा पनि हामीले कुरा गरेका हुन्छौँ। कसरी हामीले चाहिँ आफ्नो बहस कलाले कस्तो हुन्छ भने एकदम क्लियर सुन्ने खालको भोइस, कर्कस आवाजहरू बनाउनु हुँदैन होइन। जिउको पोस्चर गेस्चरका कुराहरू हुन्छ बहस कलाभित्र, अर्को पक्षलाई सम्बोधन गर्ने तरिका हुन्छ, आफ्नो समयमा बोल्नुपर्ने कुराहरू, सिनियरलाई रेस्पेक्ट गर्ने यी कुराहरू। अनि एकभन्दा बढीले चाहिँ तपाईँको चाहिँ एउटै पक्षबाट बहस गर्दै हुनुहुन्छ भनेदेखि त्यो जुन वर्कलोडलाई जुन हामीले गरेको हुन्छ नि, विभाजन गरेको हुन्छ, त्यो महत्त्वपूर्ण हुन्छ। जस्तो अस्तिकैमा पनि धेरैको कस्तो आयो त्यो आइडिया नभएर भनेदेखि 4जना 3जनालाई चाहिँ वादीको तर्फबाट भनिदिएपछि अगाडिको फर्स्टले पनि तथ्यदेखि लिएर सबै नजिरसम्म भ्यायो, दोस्रो जानुभयो त्यहीँ उभिरहनु भयो त उहाँले अब बहस के गर्ने त, सबै उसले भ्याइदिइसक्यो अघिल्लोले। अनि फेरि वादीको तर्फ उहाँले फेरि सुरुदेखि लास्टसम्म, तेस्रोले पनि सुरुदेखि लास्टसम्म हुँदाखेरि जहाँचाकि चाहिँ इरिटेट हुने अवस्था हुन्छ है। बहस कला भनेको चाहिँ त्यहीँनिर तपाईँले अब पढेर जानुभएको हुन्छ, त्यहीँ तपाईँको ग्रुप बन्छ, ल तपाईँले ओपनिङ पार्ट तथ्यको पार्ट तपाईँले गर्नुहोस्, सिद्धान्त नजिरको पार्ट म गर्छु, यसरी क्याटेगोराइज गरेर गरौँ है भनेर तपाईँले त्यहीँनिर मिलाउनु पर्ने अवस्था पनि हुन्छ। यो पास भएपछिको कुरा हो। र सबै च्याप्टरको अवधारणाहरू स्पष्ट हुने गरी अध्ययन चाहिँ गर्नुपर्छ। तपाईँसँग यसरी 31वटा च्याप्टरहरू छन्, 31वटा कानुन छन्, विषयगत कानुन र संविधान र कानुन गरेर चाहिँ 31वटा छन्। यो भित्रमा यसका कन्सेप्चुअल क्ल्यारिटीहरू हुँदै हुँदै बेसिकल्ली चाहिँ कार्यविधिगत क्ल्यारिटी चाहिँ हुनु जरुरत छ। कार्यविधि कानुन के हो, जस्तो कहिलेकाहीँ के हुन्छ भने कार्यविधि कानुनका बेसिक प्रिन्सिपलको बारेमा मध्ये देखाएका मध्ये कुन हुन् भनेर भनिदिरहेको हकदया, हदम्याद र क्षेत्राधिकार हो। योलाई के गर्न सक्दैन त, यो साधारण अदालत बाहेक अन्य अदालतबाट यो निर्कल गर्न सकिँदैन। कुनै तपाईँको ट्राइब्युनल, कुनै न्यायाधिकरण, यस्ता यस्ता ठाउँहरू छन् नि, क्वासी जुडिसियल बडीहरू छन् हाम्रा अर्धन्यायिक निकायहरू, यस्तो चिजहरू चाहिँ हदम्याद, हकदया र क्षेत्राधिकारको प्रश्न उठ्यो भने ती निकायबाट यो चिज सेटल हुन सक्दैन। त्यसलाई रेगुलर कोर्टमा, हाम्रो त 3 टायर्स अफ कोर्ट छ नि, जिल्ला अदालत, उच्च अदालत, सर्वोच्च, यी रेगुलर कोर्टमै पठाउनुपर्छ। रेगुलर कोर्टले हदम्याद, हकदया र क्षेत्राधिकार मध्ये कुनको विवादको विषय के भनिदिन्छ सेटल गरेपछि बल्ल फेरि go back to the previous court अथवा ट्राइब्युनल भन्छ। जस्तो सिडिओ कार्यालयमा कुनै मुद्दा गएको थियो, त्यहाँ हदम्यादको क्वेसन रेज भयो भने जिल्ला अदालतमा त्यो हदम्यादको कोही इस्यु लिएर गएर जिल्ला अदालत त्यसलाई सेटल गरेपछि अनि बल्ल अरू त्यो मुद्दाको मेरिट चाहिँ सिडिओले हेर्ने हुन्छ। यस्तो खालको चाहिँ यो कार्यविधिगत कुराहरू हुन्छन्, यसलाई चाहिँ हामीले थाहा पाउनु पर्ने हुन्छ। कस्तो कहिलेकाहीँ के हुन्छ, हदम्याद छैन, काहीँ हदम्यादै लेखेको छैन ऐनमा, के गर्ने, जहिलेसुकै हदम्याद, यी यस्ता सामान्य कुराहरू जान्नु पर्यो। होइन, क्षेत्राधिकारको कुरा काहीँ लेखेको छैन, लेखेकै छैन, छुटो अब ऐनमा कसले क्षेत्राधिकार प्राप्त गर्छ? स्वतः जिल्ला अदालतले, सम्बन्धित जिल्ला अदालतले क्षेत्राधिकार प्राप्त गर्छ। यी सामान्य कुराहरू चाहिँ यसरी यहाँले बुझ्नु होला। यसरी यहाँलाई मैले परीक्षाको मोडालिटी, कोर्सको कुराहरू, यसका चाहिँ अङ्क विन्यासका कुराहरू, कसरी कसरी त्यसलाई टाइअप गरेर हामी अब आउने नजिरमा त्यसलाई क्याटेगोराइज गर्छौँ र त्यसलाई फिट गरेर नजिरको मिसिल अध्ययनमा पनि अब्बल हुने गरी अगाडि बढ्छौँ भन्ने कुरालाई मैले सेयर गरेँ। तपाईँहरू ढुक्क हुनुहोस्, मल्टिपल चोइस क्वेसनमा यहाँलाई टेन्सन हुँदैन, धेरै पढ्छौँ हामी, यो 90-100 दिनमा धेरै चिज पढेको हुन्छौँ। त्यो मल्टिपल चोइस क्वेसनमा पढेका विषयवस्तुलाई हामीले मिसिल अध्ययनमा टाइअप गर्नुपर्छ, टाइअप गरेर अगाडि बढ्नुपर्दछ। त्यसो भयो भनेदेखि परीक्षा सरल, सहज र बोधगम्य हुन्छ। यति भन्दै यहाँहरूका केही जिज्ञासाहरू, केही नबुझ्नुभएका कुराहरू केही छन् भने टेक्निकल कुराहरू पनि हुन सक्छन् परीक्षासँग सम्बन्धित, केही छ भने यहाँले राख्नुहोला। मैले चाहिँ निर्धारित समयमा मलाई तोकिएको निर्धारित च्याप्टर चाहिँ सकेको छु। र अब यसको रेगुलर क्लास कहिले हुन्छ भन्ने कुरामा चाहिँ नवीनजीले यहाँलाई जानकारी गराउनु हुनेछ। आज हामीले ओरिएन्टेसन गरेका छौँ। यस पछाडि यसको रेगुलर क्लास हामी निकट भविष्य यानि कि एक दुई दिनमै यसको म्यानेज गरेर के के कुराहरूको प्लानिङ गरेर यसलाई अगाडि बढाउँछौँ। बेसिकल्ली क्लास बेलुकाको यही समयमा हुने गर्दछ, 6:30 बजेदेखि नै हुन्छ। 6:30देखि कम्तीमा पनि 8 बजीसम्म यी सेसनहरू हुन्छन्। हाम्रा सम्पूर्ण सेसन्सहरू रेकर्डेड हुन्छन् र यी रेकर्डेड सेसनहरूको तपाईँले रेकर्ड पनि प्राप्त गर्न सक्नुहुन्छ। र मिसिल अध्ययनको सन्दर्भ र मिसिल लेख्ने कुराहरूमा हामी प्र्याक्टिकल्ली पनि त्यो मिसिल गराउने र यहाँहरूको वाट्सएप ग्रुप बनाएर एडमिट हुनुभएका साथीहरूको वाट्सएप ग्रुप बनाएर त्यसमा तपाईँले लेखेका लिखतहरूलाई करेक्सन गरेर त्यसको फिडब्याक पनि त्यही ग्रुपमा दिने र त्यसको फिडब्याक दिइसकेपछि नबुझेको कुरा फेरि फलोइङ डेको सेसनमा चाहिँ छलफल गरेर अगाडि बढ्छौँ। अब हामीसँग त्यति धेरै समयावधि छैन, हामी लागिहाल्नुपर्ने अवस्था छ। त्यसो हुँदाखेरि कम्तीमा पनि यहाँहरूसँग छैन भने मुलुकी अपराध संहिताको तिनवटा, त्यो एउटा सेट रातो किताब र देवानी संहिताको निलो किताब दुईटा, नेपालको संविधान र प्रमाण कानुन, यी चार पाँचवटा बुकहरू चाहिँ मार्केटबाट कानुन किताब व्यवस्था समितिको छाप भएको बुकहरू अगाडि लिएर आएर अनि दुईटा जति जस्ता भन्छौँ हामी सादा पेपर जो स्टिच नगरिएको हुन्छ ओपन, त्यो सादा पेपर तर फुल स्केप स्टाइलको दुईटा जति सेट भनेको मतलब त्यो करिब करिब 100 पेज जति हुन्छ, दुईटा गरेर 50-50 को, त्यो लिएर आएर यहाँले अब अध्ययन कार्यलाई अगाडि बढाउनुपर्छ। र मिसिल अध्ययनको बेलामा भाँच्ने, ओर्ने, छोड्ने, मार्जिन राख्ने तरिकादेखि लिएर एभ्रिथिङ हामीले सिकाउने भएको कारणले गर्दाखेरि ती अहिले मैले यहाँहरूलाई निवेदन गरेका चिजवस्तु कालो पेन दुई चारवटा किनेर चाहिँ अब सेसनमा बस्ने गरी यहाँहरू तयारी गर्नुहोला। यति भन्दै मैले आजको सेसन सकेको छु। केही यहाँहरूका क्वेसन छन् भने यहाँले राख्न सक्नुहुन्छ। नवीनजी।
हस् सर, सरलाई धेरै धेरै धन्यवाद। केही साथीहरू हाम्रा पुरानै साथीहरू हुनुहुन्छ, पहिले चिन्नुभएका, न्याय सेवामा जोडिनुभएका र केही नयाँ। र हामी सम्भवतः क्लास 3 दिनपछि 23 गतेबाट गर्नेछौँ, 23 गते बेलुकाबाट। साथीहरूलाई पुनः मैले एकचोटि अनुरोध गरेँ, सबै साथीहरू केही त चिनेकै साथीहरू हुनुहुन्छ, चिनेकै साथी भए तापनि हजुरहरूले यहाँ लेखिदिएको चाहिँ हामीलाई रेकर्ड हुन्छ। हजुरले मेल र मोबाइल नम्बर लेखिदिनु भयो भने त्यो मेल मैले कपी गरेर आजको रेकर्ड भिडियो र सरले अहिले डिस्प्ले गर्नुभएको नोट म राखिदिने थिएँ। सर के भन्दै हुनुहुन्थ्यो अरू?
यो च्याटमा लेख्न मिलिरहेको छैन सर।
ए, च्याटमा लेख्न मिल्दा छैन, एक मिनट है त, म लेख्न मिल्ने, लेख्न मिल्छ त सर, एकचोटि ट्राई गर्नुहोस् त फेरि।
होइन, छैन।
ल लेख्न मिल्ने भयो,
अहिले मिल्यो, अघि अहिले मिल्यो, अघि थिएन होला सायद, अहिले मिलेको छ।
ट्राई गर्नुहोस्, मिल्छ सर।
यहाँले त्यहाँ लेखिदिएर सहजीकरण गर्नुहोला।
अघि थिएन भन्दा होस् हो सर।
अनि त्यो भएपछि इन्फर्मेसन पनि हुन्छ। नवीनजीको नम्बर पनि मैले च्याट बक्समै देखिरहेको छु। हुन्छ, नाम र नम्बर अथवा इमेल आइडी त्यहाँ ड्रप गरिदिनु होला र हामी कम्युनिकेसनमा बसौँला। पास हुने कुरामा प्रब्लम हुँदैन, अलिकति मेहनत गर्नुपर्ने, अलिकति आइडिया जेनेरेट गर्नुपर्ने कुराहरू चाहिँ हुन सक्दछ, अन्यथा त्यति धेरै प्रब्लम छैन। र दुई चार दिन हामी यो फर्म नखुलुन्जेलसम्मको अवस्थामा चाहिँ नजिरको पार्टको फन्डामेन्टल कुराहरू मात्रै गर्छौँ। त्यसबाट हामी आएपछि चाहिँ सिधै नजिरमा प्रवेश गरेर चाहिँ त्यसमा पनि हामी छलफल अलिकति बेसिक कुराहरू, प्रथम पत्रको कुराहरू नपढिकन नजिरमा जम्प गऱ्यो भनेदेखि चाहिँ अलिकति कठिन हुने भएकोले गर्दा पनि त्यसमा अलिकति दुई चार दिन समयावधि हामीले व्यतीत गर्नुपर्ने हुन्छ।
न्याय सेवा अधिकृत तयारी अनलाइन कक्षा सञ्चालन भइरहेको छ। न्याय सेवाका सहसचिव र उपसचिव सरहरूबाट प्रशिक्षण हुने न्याय सेवा तयारी कक्षामा सहभागी भई न्याय सेवा अधिकृत हुने अवसर छ।